प्रश्न प्रश्नका साथमा एनएलजी इन्सुरेन्स।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Consultancy partner.
No यताउता, वानली रोसेटा, पुतली सडक, काठमाडौँ। Majesty oil.
Available in stores soon.
KFC.
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances.
Better Appliances, बेटरको बानी लाग्छ।
Prabhu Mahalakshmi Life Insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको प्रश्न प्रश्नमा म फेरि किसानको कुरा गर्छु। पछिल्ला प्रश्न प्रश्नका अंशमा मैले पीडितको कुरा गरेको छु, साधारण मानिसहरू जो भुइँ मान्छे छन् उनीहरूको कुरा गरेको छु, कतिपय अंशमा किसानको कुरा गरेको छु। एउटा श्रृङ्खलामा कृषि वैज्ञानिकसँग मैले नेपालको कृषिभित्रका समस्याहरू के के हुन्, यसलाई सल्टाउनका लागि नीतिगत तहबाट के कस्ता भूमिका निर्वाह गर्नुपर्छ भनेर विषय उठाएँ। त्यसै गरी किसानको कृषि फर्ममै गएर किसान जो गाडी चढेर हिँड्न सक्ने हैसियतमा पुग्छ या के प्रकारका समस्याबाट किसान गुज्रिरहेको छ, ती समस्याको समाधान नहुँदा त ऊ जे प्रकारको खुसी जीवन बाँचिरहेको छ र धेरै मानिसहरूलाई रोजगारी मात्रै होइन भान्सामा स्वस्थ तरकारी दिइरहेको छ, उसलाई राज्यले सहजीकरण गरिदियो भने आज सामान्य गाडी चढेर हिँड्ने किसानले अन्य आजको दिनमा निराश भएका किसानहरूलाई समेत गाडी चढेर किसान भएर हिँड्न सकिन्छ भन्ने उदाहरण पेश गर्न सक्छ भन्ने विषय समेत मैले प्रश्न प्रश्न मार्फत प्रस्तुत गरेको छु। त्यस्तै नेपालमा हामी एउटा मानक, एउटा भनाइ स्थापित के गरिरहेका छौँ भने नेपाल कृषि प्रधान देश हो, तर यहाँ केही हुँदैन, कृषिमा लागेर त सम्भावनै छैन, बरु ऋण लिएर विदेश जानु सहज हुन्छ, बरु अन्य प्रकारका काम गर्न सहज हुन्छ, जग्गा बाँझो राख्दा टन्टै साफ। जे मानक हामीले बनाइरहेका छौँ, जे भाषा हामीले बनाइरहेका छौँ, के त्यस्तै हो त? गर्यो भने यहाँ सम्भव छ। मलाई मेरो मित्र जो अहिले नेपाली कङ्ग्रेसको कोषाध्यक्ष हुनुहुन्छ उमेश श्रेष्ठ, उहाँले बारम्बार भन्ने गरेको एउटा भनाइ सम्झना छ, नेपालमा आकाशमा पैसा उडिरहेको छ, हावामा समाउन जान्नुपर्छ। साँच्चै उहाँको त जीवन त्यस्तै छ नि। तर किसानहरूले पनि सही रूपबाट कृषि गर्ने, राज्यले सही प्रकारको नीति बनाइदिने हो भने किसान पनि साँच्चै आजको दिनको जस्तो हेलित र गलित भएर बस्न पर्दैन। एकातर्फ हामी भारतबाट ठुलो मात्रामा कृषिजन्य उत्पादनहरू, त्यो फलफुलको प्रश्न होला, तरकारीका प्रश्नहरू होला, तिनीहरूलाई हामी मुलुकमा ल्याइरहेका छौँ, आयात गरिरहेका छौँ र त्यही खाएर रमाइरहेका छौँ। कति दिन अगाडि उत्पादन भएको त्यो तरकारी या त्यो फलफुल हाम्रो भान्सासम्म आउँदा कति शुद्ध छ या त्यसले हाम्रो स्वास्थ्यलाई कति फाइदा गरेको छ, यो विषय हामीले अहिलेसम्म सोचेकै छैन। अर्कोतर्फ नेपालमै उत्पादन भएका तरकारीको विश्व बजारमा फलफुलको ठुलो मार्केट छ, त्यहाँ माग छ। हामीले साँच्चै सही रूपबाट उत्पादन गर्ने, बिचमा बिचौलियाहरूबाट हामी प्रताडित नहुने र बेलैमा सरकारबाट प्राप्त हुने सुविधा या किसानले जो विक्रेता विदेशमा लगेर बेच्छ उसलाई सजिलै रूपमा भेट्न पाउने र उसैलाई आफ्नो तरकारी या उत्पादन दिन पाउने भने किसानको अवस्था पनि सुध्रिन्छ। बारम्बार भनेको सरकारले समर्थन मूल्य तोकिदियोस् भन्ने एउटा पाठो छ। हिजो उखुको विषयमा उठ्यो, धानको विषयमा उठ्यो, तरकारीमा पनि समर्थन मूल्य तोकिदिनुपर्छ भन्ने प्रश्न त छँदैछ। त्योसँगै आज मैले प्रश्न प्रश्नमा उठाउन खोजेको विषय चाहिँ नेपालको तरकारी विश्वका विभिन्न मुलुकमा, नेपालको फलफुल विश्वका विभिन्न मुलुकमा माग बढ्दै गएको छ र केही व्यक्तिहरूले आजको दिनमा नेपालबाट आयात मात्रै हामी तरकारी गर्दैनौँ, फलफुल हामी आयात मात्रै गर्दैनौँ, हामी निर्यात पनि गर्छौँ भन्ने मानक स्थापित गर्दै जानुभएको छ। तपाईँलाई कति थाहा छ, तपाईँले उत्पादन गरेको तरकारी व्यावसायिक रूपमा उत्पादन गर्नुभयो, तपाईँहरू समूहमा उत्पादन गर्नुभयो भने उहाँहरूले त्यो तरकारी किन्नुहुन्छ, तपाईँहरू केही आएर तरकारी लिनुहुन्छ र तपाईँले उत्पादन गरेको तरकारी दुबईमा जान सक्छ, कतारमा जान सक्छ, मलेसियामा जान सक्छ या अन्य विभिन्न मुलुकमा जान सक्छ। त्यसका लागि राज्यले के गरिदिनुपर्छ, साँच्चै यो काम कसरी भइरहेको छ त भनेर आज मैले एकजना यस्ता पात्रलाई प्रश्न प्रश्नमा आमन्त्रण गरेको छु जसलाई तपाईँले सिनेमाको पर्दामा देख्नु भएको थियो। तपाईँले उहाँलाई देख्न ए उहाँको फिल्म त मैले हेरेको थिएँ या उहाँलाई मैले युट्युबमा देखाएको थिएँ या मैले उहाँको चाहिँ चलचित्रमा कहीँ देखेँ जस्तो लाग्छ या टिभीको पर्दामा देखेँ जस्तो लाग्छ, तपाईँलाई लाग्छ। तर आज उहाँ यही तरकारी या फलफुल विश्वको विभिन्न देशमा पुर्याउने काम गरिरहनु भएको छ र उहाँले भोगिरहेको समस्या र किसानसँग उहाँलाई कसरी जोड्ने भन्ने विषय आजको प्रश्न प्रश्नको महत्त्वपूर्ण विषय रहनेछ। र यो विषयमा कुराकानी गर्नका लागि उहाँ नेपाली चलचित्रको नायक हो, नेपाली चलचित्रको निर्माता पनि हो, तर आज चाहिँ नेपालमा उत्पादन भएका तरकारी र फलफुलहरूलाई विश्व बजारमा पुर्याउने काम उहाँले गरिरहनु भएको छ। कल्याण घिमिरे आज हामीले प्रश्न प्रश्नमा उहाँलाई आमन्त्रण गरेका छौँ। कल्याणजी, स्वागत छ।
नमस्कार हजुर, धेरै धेरै धन्यवाद।
यो एउटा संयोग होइन, भन्छन् नि पृथ्वी गोलो छ, कति बेला को कहाँ कसरी भेट हुन्छ भन्ने थाहा हुँदैन।
हजुर एकदम, हजुर
अनि कहिलेकाहीँ यस्तो लाग्छ यो मान्छेलाई मैले कहीँ देखा हो होइन।
हजुर
साइन्सले पनि के भन्छ भने we do have two brains होइन, हाम्रो ब्रेनको दुईवटा पार्ट छ, एउटा सबकन्सियस ब्रेन, एउटा ब्रेन। अनि त्यो सबकन्सियस ब्रेनमा चाहिँ कहिलेकाहीँ यस्तो बस्छ, यो मान्छेलाई मैले देख्या हो देख्या हो देख्या हो, चिन्या हो चिन्या हो चिन्या हो होइन, तर कहाँ सम्झिन सकिँदैन होइन, भन्न सकिँदैन, मुख खोल्न सकिँदैन।
एकदम,
त्यस्तै तपाईँलाई देख्दा पनि मलाई पनि त्यही भएको थियो, तपाईँलाई मैले कहीँ देख्या हो, एकदम देखिरहेको मान्छे हो, तर कहाँ त्यस्तो भइरहेको थियो।
हजुर हजुर
तपाईँसँग मेरो कल्याण घिमिरे भनेर कुरा पनि भइरहेको थियो होइन, यही विषयमा हामी कुराकानी गरौँ भनेर।
हजुर हो
तर तपाईँ जब अनौपचारिक रूपमा भेटका लागि नेपाल लिडको मेरो कार्यालय आउनुभएको थियो, मलाई त्यस्तो भएको थियो, हाम्रो दर्शकलाई पनि त्यस्तो हुन्छ होला।
हो पक्कै।
पहिला चाहिँ तपाईँको परिचय यसरी भनिदिनुहोस्, तपाईँ चलचित्रको एउटा नायक निर्माता हुँदै आज जे काम गरिरहनु भएको छ त्यहीँबाट सुरु गरौँ न।
नमस्ते फेरि एकचोटि यो मौकाको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। यो मौका, यो जुन प्लेटफर्ममा बोल्न पाइरहेको छु, मलाई एकदमै खुसी लागिरहेछ। म बेसिकली नेपाली फिल्म लाइनमा, चलचित्र क्षेत्रमा झन् झन् 20-22 वर्ष काम गरेँ। त्यसपछि मैले फिल्म चलाउँदै गर्दा मेरो अन्तिम फिल्म जुन मैले बनाएको थिएँ, महसुस भन्ने फिल्मले मलाई कतार पुऱ्यायो। फिल्म चलाउने क्रममा त्यहाँ गइसकेपछि यो म फिल्मसँग जोड्न खोजिरहेको छु भेजिटेबलसँग। फिल्ममा काम गर्दै गर्दा पनि केही गरौँ है भन्ने लागिरहेको थियो होइन। त्यसपछि कतार गइसकेपछि विश्वको अन्य बजारहरूबाट जस्तो श्रीलङ्का, इन्डिया, पाकिस्तानबाट त्यहाँ मैले त्यो मलमा घुम्दै गर्दाखेरि त्यो तरकारीहरू देख्थेँ।
ती देशमा उत्पादन भएका तरकारी तपाईँले कतारको बजारमा देख्नुभयो।
ती देशमा उत्पादन यस बजार देख्थेँ म, कतारको त्यो मलमा देख्थेँ म। अनि यो आउँदै गर्दा नेपालबाट पनि आउन सक्छ कि भन्ने लाग्थ्यो। म सिनेमा हल चलाइरहेको मान्छे होइन, अनि फिल्म देखाउन गर्न गएको हो गएको।
खास तपाईँ गएको त फेरि तपाईँको सिनेमा प्रदर्शन गर्नका लागि गएको हो नि त।
अनि त्यहाँ फेरि सिनेमा हेर्नलाई चाहिँ त्यो बक्सामा देखाउने चलन रहेछ, क्याम्प क्याम्पमा देखाउने चलन रहेछ। त्योभन्दा थोरै नदेखाउने, सानो तहमा टिभीमा राखेर प्रोजेक्टरमा राखेर देखाउने
सिनेमा हलमा नदेखाउने, सानो तहमा सानो सङ्ख्यामा। त्यो त हामी भर्खर एसएलसी दिने बेलातिर क्याम्पस पढ्नेतिर गाउँतिर त्यसरी नै देखाउने चलन हुन्थ्यो, त्यो डेक हालेर,
हो हो डेक हालेर। कतारमा पनि त्यही नै थियो। मैले त्यो चिजलाई चाहिँ चिरेँ भन्ने लाग्छ मलाई, अलिकति गर्व महसुस हुन्छ। पहिलोचोटि सिनेमा हलमा फिल्म देखाएर भला त्यो राम्रो चलेन होला, धेरै मान्छे आएन होला, तर त्यसले सिस्टममा एउटा के क्रिएट गर्यो भने त्यसपछि रेगुलर मैले झन् 27-28वटा फिल्म रेगुलर देखाएँ हलमा, कन्टिन्युसली फिल्म देखाएँ। त्यसपछि मैले मेगा कन्सर्ट भन्ने एउटा कन्सर्ट गरेँ। त्यसपछि कतारमा।
त्यो पनि कतारमै।
त्यसपछि अर्को मैले गरेँ सुन्तले धुर्मुसको लागि एउटा प्रोग्राम गरेँ, जसले गिरानचौर बस्तीको लागि 45 लाख रुपियाँ मैले प्रोभाइड गरेँ। उहाँलाई 45 लाख रुपियाँ दिएँ होइन।
अहिले तपाईँले स्पष्ट भन्नुभएन फेरि धुर्मु सुन्तली अहिले त विवादित हुनुहुन्छ, तर गिरानचौर बनाउँदासम्म या मुसहर बस्ती बनाउँदासम्म उहाँहरू चाहिँ स्तुत्य मान्छेहरू हुनुहुन्थ्यो।
हुनुहुन्छ तर हो उहाँहरूलाई मैले त्यो प्रोग्राम गरेर मैले आफैले बोलाएर उहाँलाई लगेर, किनभने त्यहाँ बसी नेपालीको मन ठुलो छ, त्यस कारण उहाँहरूले एक एक रुपियाँ जम्मा गरेर त्यो पैसा गिरानचौर बस्तीको लागि दिएको। त्यसरी मैले अर्को एउटा प्रोग्राम गरेँ। त्यो प्रोग्रामको क्रममा मलाई पछि के लाग्यो भने सबैले ल्याइरहेछन्, म पनि त ल्याउँछु नि भनेर सुरु गरेको। तर यो तरकारी भन्ने चिज चाहिँ वास्तवमा राज्यले गर्ने काम रहेछ।
म अलिकति तपाईँलाई रोक्छु ल।
प्लिज हस्
तपाईँ चलचित्रको अझ चलचित्रभन्दा अगाडि पनि यसरी सुरु गरौँ। तपाईँ ललितपुरमै यही उपत्यकाभित्रै जन्मेको, यहीँको घिमिरे परिवारको छोरा होइन।
एकदम हजुर एकदम हजुर
अब त्यो लहरले भनौँ, तपाईँको सौखले भनौँ, या यसैमा मेरो चाहिँ जीवन चलाउँछु भनेर चलचित्रमा लाग्नुभयो। चलचित्र खेल्नु मात्रै भएन, चलचित्र निर्माणको काम पनि गर्नुभयो, त्यसलाई व्यावसायिक रूपमा अडप्ट गर्नुभयो।
बनाएँ गरेँ गरेँ एकदमै
चलचित्र तपाईँको क्षेत्र, अब यसलाई अन्यथा नमान्नुहोस्, चलचित्रमा तपाईँकै समयका हिरोहरू अहिले कति त राजेश हमालहरू अहिले पनि हुनुहुन्छ होइन।
हुनुहुन्छ
तपाईँ खास चल्न सक्नु भएन, त्यसपछि तपाईँलाई अर्थात् चलचित्र क्षेत्रमा तपाईँ असफल हुनुभयो, अनि अब वैकल्पिक पेसा खोज्नतिर लाग्नुभयो भन्ने मिल्छ?
एकदम मिल्दैन। यस्तो हो, तपाईँलाई मैले अहिले पनि भने मलाई केही न केही अलिक फरक गरौँ भन्ने मान्छे भनेको जस्तो यी म लामाटार, लुबो लामाटारको जन्मेको मान्छे होइन। मेरो बुवा राम्रै जबमा हुनुहुन्थ्यो, राम्रै चिज थियो।
मलाई के थियो भने फिल्म लाइनमा आइसकेपछि मैले सोचेको जस्तो हजुरले भने जस्तो त्यो सोचेको जस्तो फिल्म लाइन थिएन। भनेको जस्तो त्यहाँ जाने त्यो स्ट्रगलको पाटाहरू धेरै थिए। त्यो क्रममा मैले पनि के देखेँ भने मलाई भुवन केसी दाइले ल्याउनु भएको, हिरो बनाउँछु भने मलाई भुवन दाइले ल्याउनु भएको लाइनमा। नभए त्योभन्दा अगाडि म फिल्मको त्यो सोच्ने मान्छे होइन। तर के चाहिँ हो भने मैले स्ट्रगल गर्न जानिनँ है भन्ने कुरामा म एग्री गर्छु त्यो कुरालाई। र के थियो भने फिल्म भनेको चाहिँ त्यो पर्दामा हेर्ने मात्रै नभएर त्यो एउटा हिरो आयो त्योभन्दा फरक हुनुपर्छ भन्ने हुँदा हुँदै त्यो गर्छु भन्दा भन्दै मैले झन्डै 12, 15, 20वटा फिल्म खेलेँ, टेलिसिरियलहरू खेलेँ, 8-10वटा टेलिसिरियलहरू खेलेँ, राम्रै चलेको थिएँ। तर चल्दै भन्दा पनि जुन कमर्सियली जुन थियो मैले यो बजारसँग म मिट हुन सकिनँ भन्छु क्या। जस्तो डाइरेक्टरसँग हुनसक्ला या प्रड्युसरसँग हुनसक्ला होइन। अनि त्यो चिज मिट नभएर पनि म चलिनँ भने मलाई फ्लप हिरो भन्दा म एग्री गरिदिन्छु, त्यसमा मलाई प्रब्लम छैन। तर त्यही क्रममा मैले भनेको विभिन्न मलाई एउटै ठाउँमा एकुटै ठाउँमा अनि फेरि के भने मैले फिल्म बनाउँदै गर्दा समस्या कहाँ थियो भने महसुस मैले फिल्म लाइन त्यो नगर्नुको कारण चाहिँ मैले महसुस भन्ने फिल्म बनाएँ। फिल्म बनाउँदै गर्दा यो हाम्रो नकिमुद्दिन दाईहरूसँग त्यतिखेर चेन्नई एक्सप्रेस भन्ने एउटा फिल्म आयो शाहरुख खानको हिन्दी फिल्म।
दीपिका पादुकोण, शाहरुख,
त्यतिखेर जम्मा एउटा मात्रै उद्धव दाईहरू या एउटा ग्रुपले मात्रै हिन्दी फिल्म लिएर आउँथ्यो दाईहरू, अनि अर्को हाम्रो नकिमुद्दिन दाईहरूले मात्रै फिल्म ल्याउनु थियो हिन्दी।
उद्धव पौडेल,
मलाई चाहिँ त्यति बेला जुन यो चेन्नई एक्सप्रेस आयो त्यो अर्को थ्रुले ल्यायो। त्यसपछि उहाँले के गर्नु भने अब यसलाई चलाउन नदिने, म योभन्दा बेटर चाहिँ महसुसलाई पुरै हल दिने भन्ने कुरा भयो। यो न मनोज राठीजी म हामी सबै बसेपछि ल सबै लाग्ने भयो हुन्छ। त्यसको 2 दिन अगाडि मलाई के थाहा भयो भने अब सबै नेपाली फिल्म लाग्ने भयो, राम्रो हुने भयो भन्ने भयो भने सबै हलमा लाग्ने भयो।
सबै हलमा
त्यसको 2 दिनपछि लगतै के भयो भने अब अरू कसैले ल्याएको बाहिरबाट ल्याएकोलाई त्यहाँ एउटा कम्प्रोमाइज के के भयो थाहा छैन, मेरो फिल्म के के भयो के यहाँ हुन्छ यहाँ।
लेनदेन भयो नि।
अब त्यसपछि भनेको हिजो सँगै 3टा मोमो हुँदाखेरि एकवटा बाँडेर बाँकी त खान भनेको डिस्ट्रिब्युटर होइन, अब खानेकुरा बोकेर गएको अफिसमा गएको डिस्ट्रिब्युटर भने त मन डिस्ट्रिब्युटर एउटा पार्ट हो होइन। सँगै हिजो आज सबै ठाउँ ठाउँमा तब्कामा हुनुहुन्छ, उहाँहरूसँग झगडा गर्नुपर्ने भएपछि त्यो पैसा कहिले नआउने भएपछि त्यो सधैँ गरेको मजा पनि आएन। भनेको नेपाली फिल्मले नेपाली फिल्मलाई हेर्दैन भने हिन्दी फिल्मलाई दिन्छ र बजार हेर्छ डिस्ट्रिब्युटर भने मैले काम हुन त बेकार गरेको छु यत्रो वर्ष।
तपाईँलाई त यस्तो भयो होइन, तपाईँ आफैले स्वीकार गरेको त्यसलाई सम्पूर्ण रूपमा त्यही हो भन्न पनि पर्दैन। तपाईँले नै भन्नुभएको छ म नेपाली चलचित्रको फ्लप हिरो नै भएँ, एउटा भयो।
डन माने
चलचित्र बनाएर अर्को व्यावसायिक रूपमा यात्रा गर्छु भनेको त्यो त्यहाँभित्रको जे तपाईँले सुँगुर नुहाउने पोखरी देख्नुभयो त्यसले पनि तपाईँलाई दिगदार बनायो होइन।
ओहो असाध्यै
र हाम्रो एउटा भनाइ छ खास गरी यो काठमाडौँको काँठ क्षेत्रको, जो सबैको केही न केही जमिन हुन्छ होइन, बा बाजेले जोड दिएको, अनि छोरा र नाति पुस्ताले चाहिँ के गर्छ अरे भने आना चलान घर ढलान के होइन, बा बाजेकै सक दिने, त्यस्तो पनि हामी देख्छौँ।
एकदम एकदम सही एकदम हो एकदम
कति सबैले त्यस्तो गर्नु भएको छैन। त्यसले तपाईँलाई एक प्रकारको दिगदारी दिइरहेको थियो, तर तपाईँलाई केही नयाँ चाहिँ गरौँ भन्ने थियो।
थियो
त्यो चाहिँ तपाईँ जब कतारको दुबईको मलमा पुग्नुभयो अनि नयाँ इन्साइट खुल्यो।
हजुर एकदम एकदमै एकदम सही भन्नु तपाईँले। भनेको महसुस
तर त्यही किन भन्ने हुन्छ नि एउटा कल्याणजी, किनभने तपाईँ त मलाई लाग्छ केटाकेटीदेखि त्यो हिरो हुँदासम्म तपाईँले त तरकारी त कहिले उत्पादन गर्नु भएन होला होइन।
कहिले गरिनँ, किन्दा पनि किनिनँ
आमाले तरकारी अलिअलि रोप्नुहुन्थ्यो या पसलबाट किनिन्थ्यो, पसलबाट भन्दा त्यति बेला आफै उत्पादन गरिन्थ्यो।
एकदम हजुर
तपाईँ हाम्रो समयमा पकाएर दिनुहुन्थ्यो, तपाईँ खानुहुन्थ्यो होइन, जुल्फी बनाएर चलचित्रतिर दौडिनुहुन्थ्यो।
एकदम एकदमै एकदम
तर तपाईँ त यस्तो ठाउँ पुग्नुभयो, यो तरकारी मैले नेपालबाट ल्याएर यहाँ बेच्न सकेँ भने त यो एउटा व्यवसाय हुन्छ नि।
एकदम
यो त एउटा अलिकति प्याराडिम सिफ्ट भनौँ न, तपाईँको सोच चाहिँ कहाँबाट कहाँ पुगे जस्तो भएन भने।
भयो। यसको पनि एउटा इन्सिडेन्ट छ क्या। जस्तो म त्यतिखेर फिल्म त्यो एउटा कुनै एउटा फिल्म रिलिज गरिरहेको थिएँ, न्युज के हेऱ्यो भने साँच्चै भनेको नेपाल बस्ने भन्दा नेपाल बाहिर बस्ने मान्छेहरूले नेपाल बढी माया गर्नुहुन्छ, अझ गल्फ बढी बस्नेले।
करेक्ट।
अब मैले
पर बसेपछि त स्वाभाविक त्यस्तो हुन्छ नि।
यस्तो हो, मैले दुईवटा कुरा देखाएको छु रायन सर। अमेरिका अस्ट्रेलिया गयो भने उता यहाँको जग्गा बेचेर उतै घर कतिवटा घर किन्ने भन्ने देखाएको छु, एउटा त्यो तब्का देखाएको छु, सेटल हुने भन्ने देखाएको छु।
ऊ उता सेटल कसरी हुने भनेर सोध्छ। हो हो हो,
गल्फ बस्ने मान्छेको चाहिँ 2-4 पैसा पठाएर कमाएर घरमा परिवारमा बाला एउटा घर या जुन घर छैन भने घरमा त्यो कसरी बनाउँ र एउटा सानो छाप्रो कसरी हालौँ भन्ने एउटा सपना देखाएको छु।
त्यो बच्चालाई राम्रो कसरी पढाऊँ, ऊ उहीँ बस्ने कुरा सोच्दैन।
कसरी गरौँ, अब मैले दुःख पाएँ मेरो बच्चा पढोस्, सोच्दै सोच्दैन, किनभने त्यहाँ बस्न नै पाउँदैन, सोच्दा पनि सोच्दैन। उसको अल्टिमेट टार्गेट भनेको नेपाल फर्केर रमाउला भन्ने नै हुन्छ होइन। त्यो क्रममा मैले बस्दै गर्दाखेरि के देखेँ भने तरकारीको जुन थियो चितवनमा त्यो बन्दाकोपी एउटा किसानले लगेर गोडिरहेको देखाएको थिएँ, हलो लाएर पुरेको देखिरहेको थिएँ। अनि यहाँ यस्तो भइरहेछ, नबिकेर जोतिदिएको, फ्याल पोखिदिएको पोखिदिएको हो यो आम कथा।
भनेको बन्दा नबिकेर उसले बन्दा जोतिदिएको के, या गोलभेडा सडकमा पोखिदिएको, दुध सडकमा पोखिदिएको, यो त हाम्रो आम कथा हो।
यो कथा हेर्दै गर्दा मलाई के लाग्यो भने यो यस्तो छ भने यहाँ त बेच्ने यत्रो यत्रो ठाउँ छ, यहाँ मान्छे पनि छन्, झन् झन्डै 5-6 लाख नेपाली कतारमा बस्छन्, 8-10 लाख दुबईमा बस्छन्, सबै गर्दा 30-35 लाख हामी मिडल इस्टमा बस्छौँ। भनेको हामीले हामीलाई त माया गर्छौँ नि त भन्ने त्यो जुन इमोसनल नेपालीपनको इमोसनल जुन छ, नेपाललाई माया गर्ने जुन नेपाली छन् यिनले त खान्छन् नि भनेर मैले सुरु गरेँ हो। त्यसका हडल
भनेको त्यहाँ अरू तरकारी जस्तै तपाईँले श्रीलङ्काबाट, बङ्गलादेशबाट, भारतबाट या अन्य विभिन्न मुलुकबाट, ब्राजिल या विभिन्न मुलुकहरूबाट आउँछ, ती तरकारी भन्दा नेपालमा उत्पादन भएको तरकारी भयो भने त्यो घिरौला होला, त्यो भिन्डी होला, रायोको साग होला, त्यो चिचिन्डो होला होइन, त्यो तपाईँ लौका होला, त्यो इस्कुस होला, डल्ले खुर्सानी सबभन्दा होइन, त्यो यति डल्ले खुर्सानी टक्क चाहिँ टोकेर खान पाइयो भने हुन्छ नि त हाम्रो त होइन।
हजुर हजुर रायोको सागै किन नहोला, लौका होला, डल्ले खोर्सानी छुटाउनु मिल्दैन, मिल्दैन।
त्यो चाहिँ नेपाली दाजुभाइलाई नै तपाईँले केन्द्रित गरेर लानुपर्छ भन्ने सोचेको, या उहाँहरूले नै यो तरकारी नेपालबाट पाए त कति खाइन्थ्यो भनेर तपाईँलाई इन्सपायर भएको, त्यसो केही इन्सिडेन्ट छ?
होइन, मैले आफैलाई के भने मैले यो ल्याएँ भनेदेखि त्यहाँ उत्पादन नभएको तरकारी मैले बजारमा जसरी मैले फिल्म चलाउन सकेँ, जसरी मैले हिजो केही नभएको ठाउँबाट फिल्मलाई ल्याएर यहाँ ल्याउन सकेँ, सिनेमा हल गरेँ,
तपाईँ नै त्यस्तो काम गर्नुभयो नि फिल्मको पनि, त्यो बट्टाबाट तपाईँले सिनेमा हलमै लगेर फिल्म देखायो नि त।
एकदमै एकदमै हो। भनेको गल्फ न्युजले हामीले लगेको फिल्मको न्युज बनाएको थियो, त्यो चिजहरू थियो। भनेको त्यो गऱ्यो भने यो नि सक्छु नि भन्ने लाग्यो मलाई, कन्फिडेन्स बिल्डअप भयो। र मलाई के चाहिँ थाहा थिएन भने तरकारीको उत्पादन हुन्छ, बक्सामा प्याक हुन्छ, यहाँ आउँछ र बिक्री हुन्छ भन्ने मात्रै बुझेँ मैले। त्यो डिटेलमा गएर चाहिँ हेरिनँ कसरी आउँछ के।
अब यो रमाइलो कुरा छ होइन, तपाईँ बताइदिनु होला। तपाईँले चाहिँ कसरी सोच्नुभयो भने तरकारी ल्याउनु पर्दो रहेछ, तरकारीको व्यवसाय हुँदो रहेछ, यसबाट कमाइ पनि हुन्छ होइन, एउटा त योगदानको पाटो भयो, अर्को जीवनवृत्ति पनि भयो नि त होइन, आफ्नो जीवन चल्ने कुरा पनि भयो नि।
एकदम हुँदो रहेछ। एकदम मैले एकदम एकदम
को त्यस्तो मान्छे हुन्छ जो के अरे कुनै व्यवसाय गरे पछाडि सन्यासी हुँ भन्ने त कोही हुन्न नि त होइन।
को पनि हुँदैन, एकदम
तपाईँलाई पनि केही असफलताहरूले केही सफलताहरूले घचघचाइरहेको थियो, अनि तपाईँले चाहिँ के सोच्नुभयो भने यो तरकारी ल्याउने भने चाहिँ ट्याक्क काठमाडौँमा तरकारी किन्छु, त्यसलाई प्याकिङ गरिदिन्छु, प्लेनमा हालिदिन्छु, यहाँ आएर ट्याक्क रिसिभ हुन्छ अर्थात् मलले किन्छ, म पैसा लिन्छु।
एकदम एकदम हालिदिन्छु, किन्छ लिन्छु।
यो चाहिँ केटाकेटी सोच रहेछ होइन।
यस्तो रे होइन, त्यहाँ मैले जसले तरकारी ल्याएको त्यो थाकका थाक देखिरहेको थिएँ, त्यो हिसाबमा यसरी त मेरो पनि आउँछ। अनि मलाई के थियो भने विधि थाहा भएन।
तपाईँलाई विधि थाहा भएन
मलाई के चाहिँ थाहा थियो भने जसरी फिल्म लाइनमा म काम गरेको थिएँ, मलाई फिल्म बनाएँ, लिएर गएँ, चलाउन थालेँ, त्यति एउटा चिज मात्र थियो। जसरी फिल्म सोचेको थिएँ
अनि फिल्म जस्तो सुटकेसमा हालेर लान मिल्छ त नि तरकारी, अनि 1 किलो लाने हो र?
यस्तो भयो नि त। भनेको हामीसँग त प्लेन छ नि त, हामीसँग डेस्टिनी प्लेन छ, प्लेनले दिन्छ नि त, हामी त प्लेनमा हालिदियो भने त जान्छ भन्ने भयो एउटा कुरा।
होइन, मैले तपाईँलाई भन्न खोजेको तपाईँले अब त सिकिसक्नुभयो, तपाईँलाई एक्सप्लेन गर्न सजिलो होस् भनेर सोधेको।
एकदम प्लिज प्लिज
जस्तै संसारमा कतिपय ठाउँमा कस्तो हुन्छ भने तपाईँ जस्तै म अस्ट्रेलिया जाँदैछु भने मैले कृषिजन्य उत्पादन लान मिल्दैन, अथवा म अर्को कुनै देश जाँदैछु भने आज संयोगले तपाईँको यो अन्तर्वार्ता सके पछाडि म चिनको कार्यक्रममा जानु छ होइन, अब त्यहाँ म जाँदाखेरिमा मैले मिट प्रडक्ट लान सक्दिनँ। यस्ता विभिन्न देशमा काहीँ हनी लान मिल्दैन, घिउ लान मिल्दैन, देश देशका आफ्ना नियम छन्।
हो हो छन्,
त्यो बाहेक तपाईँ कतिपय देशमा त कस्तो हुन्छ भने एउटा प्रोभिन्सबाट अर्को प्रोभिन्समा जाँदा समेत कृषिजन्य उत्पादन लान पाइँदैन होइन, किनभने उनीहरूले आफ्नो प्रकारको लोकल बिउ लोकल उत्पादनलाई प्रमोट गरेका हुन्छन्।
एकदम।
तपाईँ चाहिँ के सोचिरहनु भएको छ भने सिनेमा त मैले नेपालबाट ल्याएर कतारमा देखाएँ भने तरकारी पनि नेपालबाट सिधा ल्याएर म यहाँ मलमा बेचिदिन्छु नि।
मैले सोधेँ बेचिन्छ भनेको, अरे भाइ नेपालका हो त अरू जागा भन्यो मलाई, होइन ओहो हो भने सोधेँ, लिएर आउँ त भने हुन्छ भन्यो।
अह
हेर्नुहोस् है, अलिकति थोरै जोडेँ मैले, हुन्छ भन्यो, हो अनि हुन्छ भन्यो।
अह यो अहिले रमाइलो पनि छ।
हुन्छ भने चाहिँ मैले के सोचेँ भने अब यहाँ हालिदिइहाल्छु, यहाँ मलाई एउटा साथीले भनेको मैले फोन गरेँ, त्यहाँ तरकारी पठाउन सकिन्छ भनेको, ए हामीसँग कति छ कति छ म पठाइहाल्छु नि भन्यो। ल हुन्छ भने, हुन्छ भने चाहिँ उसले पठाइ पनि दियो, हेर्नुहोस् है, तरकारी पठाइदियो टुबर्गको बक्सामा, सानमिकलको बक्सामा, अनि त्यो कार्टुनमा राखेर उसले पठाइदियो।
तरकारी पठाइदियो, केमा पठाइदियो? अह ए कार्टुनमा, अह
अनि झन्डै 13 बक्सा पठाइदियो, प्लेनमा हालेर पठाइदियो, प्लेनमा हालेर जान पायो, कार्गो त गयो प्लेनमा, बक्सामा राखेर फिट गरेर पठायो।
प्लेनमा हालेर, अह अह
म त्यहीँ बसिरहेको थिएँ। अनि गइसकेपछि सामान छुटाउनु गएँ म, हेर्नुहोस् है, फर्स्ट टाइम सामान छुटाउनु गएँ, लिनु पऱ्यो,
सामान आयो लिनु पऱ्यो नि त, जस्तै लगेज एकतिर कुरा भयो, कार्गो अर्कोतिरबाट लिने कुरा भयो,
कार्गो एकतिर भयो, लिन भनेर गएँ। लिन भनेर गइसकेपछि के भयो भने तपाईँ पैसा तिरेर आइज भन्यो मलाई, म पैसा तिर्न गएँ, पैसा पनि तिरेँ होइन। अब कार्गो रिसिभको पैसा भयो, ठिक छ, कार्गो पनि अब म चाहिँ के छ भने अब गाडी पनि बोकेर गएको छु, त्यो गाडीमा लिएर गएर सिधै ग्रान्ड मल पुगाएर भनेको मेरो जहाँ बस्थेँ म दिएपछि अब पैसा आउँछ यो भनेको ल भन्छ भाइ ल पहिला स्याम्पल मगाएको मैले, यो पछि रेगुलर देंगे आपको भनेको थियो, भनेको यो स्याम्पल देखाउँछु भनेर राम्रो हाल है भनेको थियो, हस् भन्यो।
त्यो त कार्गो रिसिभको पैसा भयो, त्यहाँसम्म ठिक छ। उसले लिए भनेको छ, दिए पछाडि पैसा आयो।
जाँदाखेरि राम्रो लानु पऱ्यो, उसले हालिदियो पनि तिते करेला, अनि त्यहाँबाट अलिकति डल्ले खोर्सानी, तामा, यो सबै चिजहरू थिए होइन।
स्याम्पल त राम्रो हाल्नु।
अनि 13 कार्टुन थियो, 13 कार्टुन गइसकेपछि पैसा तिरेर आइज भन्यो, पैसा पनि तिरेँ। अब त्यसपछि ऊ त्यहाँ जा भन्यो, अनि त्यहाँ पनि पैसा तिरेँ भन्यो, त्यहाँ तिर्ने होला भन्ने भयो। केही पनि थाहा छैन, पहिलोचोटि त गएको, पहिलोचोटि त्यो कार्गो देखेको मैले, नियम हो।
उसको नियम के?
त्यहाँमा तिरेपछि लिएर गएर गाडीमा त्यो ट्रलीमा हाल्यो, पर लग्यो। त्यो मलाई दिएको छैन।
तपाईँलाई दिएको छैन?
त्यसपछि पैसा मैले देखिरहेको छु, म हेरिरहेको छु।
तर तपाईँले देख्नुभयो अब?
त्यो हेर्दै गर्दा उसले लिएर गएर मलाई त्यहाँ ल ट्रलीमा हाल्यो, पर चाहिँ एउटा डम्पिङ साइट हुँदो रहेछ, त्यहाँ लगेर फ्याल भन्यो। होइन त फ्याल भनेपछि म त ल यत्रो पैसा तिरिरहेको छु भर्खर रियालमा होइन।
तपाईँ चाहिँ त्यो तपाईँको दिमागमा अहिले के छ भने अब पैसा तिर्ने तिरेँ, कार्टुन फेला पऱ्यो, साथीले पठाइदिएको 13 कार्टुन, अब उसले कार्टमा निकालिदियो होइन त, अब यो मलाई दिन्छ, म यसलाई गाडीमा हाल्छु होइन।
अब यसलाई निक्लेर दिन्छ, हो। दिन्छ, लान्छु र मल पुऱ्याउँछु एकदम।
तपाईँ त यो योजना बनाइरहनु भएको छ नि, अब सरर मल गइन्छ, यो देखाएपछि होइन, यो नेपालको करेला, यो नेपालको डल्ले खुर्सानी, यो नेपालको तामा भनेपछि उसले वाउ भाइ दे दो भन्छ होइन, अब नेपालबाट टन्नै मगाउँछु बास।
देखाइन्छ, अर्डर अरू अर्डर लिन्छ, भन्छ, मगाउँछु।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नो यताउता, ओन्ली रोसेटा। पुतली सडक, काठमाडौँ।
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ।
एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, Better बानी लाग्छ।
Supported by Majesty Oil. Available in stores soon.
भनेको मैले अनि चितवनमा राहत दिएँ, देखिस् भन्ने हुन्छ भन्ने भयो मलाई, इमोसनल फुल भयो म।
तर त्यो इमोसन चाहिँ कति बेला उडायो, सपना सबै हुरीले भयो,
जब फ्यालियो,
त्यो सबै उसले के गरिदियो?
फ्यालियो, डिस्पोज गर्यो।
डिस्पोज गरिदियो। तपाईँले सोध्नुभयो किन?
सोधेँ मतलब उसले के भन्यो, कम्पनी छ भने कुनै कम्पनी थ्रु ल्याउनु पर्दो रहेछ। मलाई कहाँसम्म पनि थाहा थिएन भने ओके, म यो मेरो यो मिस्टेक भन्यो नि, कमसेकम सिकाइ भनेको यो मेरो लर्निङ पिरियड थियो।
मिस्टेक होइन, सिकाइ।
यस्तो भने मैले जसरी सोचेँ त्यो मलाई कसले सोद्धा पनि सोधेन। मैले भने नि मैले पनि सोधिनँ।
तपाईँले पनि कसैलाई सोध्नु भएन?
मैले तरकारी मगाएँ, लिएर आएँ, अब ल्याएर बजारमा दिन्छु भनेको भएन। त्यसपछि मैले गरेँ, अब मलाई के भयो भने 13 कार्टुन फ्यालिसकेपछि अब मलाई थाहा भयो
तपाईँको बिग्रेको के रहेछ? तपाईँसँग एउटा कम्पनी नै रहन्छ, कम्पनी थ्रु लान पर्दो रहेछ।
थिएन। हो,
अरू अनुमतिका पाटाहरू हुन्छन् यो कृषिजन्य प्रडक्टहरूको, ती सबै अनुमतिका पाटाहरू तपाईँले पुरै गर्नु भएको थिएन।
एकदम
तपाईँ त यसरी लैरहनु भएको थियो, नेपालबाट कुनै देशमा चाहिँ केही लुगा लगेको जस्तो हो होइन, सामान्य सामान लगेको जस्तो हो, अलि लगेजमा धेरै भयो, त्यो भएर तपाईँ उमा कार्गोमा हाले जस्तो।
यसरी नै होला, सानो जस्तो कार्गो गरेँ भन्ने भयो, गरेको थिइनँ।
त्यहाँ त तपाईँले विधि पुरा गर्नु भएको थिएन नि त।
नगरेपछि त्यसपछि मैले कम्पनी खोलेँ, चट त्यो 13 कार्टुनले मलाई आजको दिन यहाँसम्मको 13,000 करोडको बजार देखाएको छ होइन।
13 कार्टुन चट। ओके, त्यसो भएर मैले सिकाइ भनेको नि।
15 टन, एकदमै 15 टनको पर डेको अर्डर दिएको छ मलाई। त्यो 13 जुन मैले 13 कार्टुन टन पर डेको अर्डर छ मसँग दिनमा मेरो कम्पनीलाई।
15 टन पर डे आजको दिनमा अल सामान भन्ने तपाईँको जुन कम्पनी छ होइन, यो कहाँ कौशलटार कहाँ छ?
कोटेश्वरमा छ।
कोटेश्वरमा छ। अल सामान भन्ने यो फेरि तपाईँले नाम पनि तपाईँ कतारबाटै यो दिमाग सुरु गरे भएर।
हजुर, यसको पनि इन्सुरेन्स छ, यसको यो पनि सुनाउँछु तपाईँलाई म।
ओके, ल
त्यसपछि मैले छोरालाई, मेरो छोरा बिचरा अस्ट्रेलिया जान लाग्थ्यो है,
छोरालाई त ध्वस्त बनाइदिनु भयो नि तपाईँले,
म एग्री गर्छु नि त्यो कुरा, मलाई कहिले एकदमै गिल्टी फिल हुन्छ नि,
किनभने तपाईँले मलाई अनौपचारिक कुरा गर्दा भन्नुभएको थियो, मलाई मनभित्र चिसो पनि पसेको थियो, फेरि खुसी पनि भएको थिएँ।
एकदमै भएको छ।
किनभने तपाईँले मलाई भनेकै शब्द चाहिँ के थियो भने मेरो अस्ट्रेलिया जान तयारी गरेको छोरालाई मैले ड्राइभर बनाइदिएँ भन्नुभएको थियो क्या।
एक्ज्याक्टली,
तर ड्राइभर भनेको चालक हो, यो सम्मानित चिज हो होइन।
एकदमै
गाडी चलाउने ड्राइभिङ सिटमा जो बस्छ त्यसको नाम ड्राइभरै हो।
हो,
Who drives is a driver.
या
त्यसलाई हामीले अन्यथा मान्नुपर्ने छैन।
एकदम
अस्ट्रेलिया नजाँदैमा तपाईँ कल्याण घिमिरेको छोरो बिग्रिहाल्यो नि होइन। यो अब तपाईँले इन्सिडेन्ट बताउँछु भन्नुभएको छ,
एकदम हो। यस्तो भयो। अब यो कम्पनी दर्ता गर्ने भइसकेपछि मलाई अब म आएँ यहाँ, अब यहाँ प्रोसेस त चाहियो, पैसा पनि चाहियो। त्यसपछि मैले याद छ, अनि मैले छोरालाई त्यो बेला बोलाएको थिएँ मैले, भनेको प्रोग्रामको बिचमा थियो त्यतिखेर।
फेरि अर्को एउटा डुबेर आइएछ
मैले सुन्दर धुर्मुसको जस्ट प्रोग्राम मात्रै सकेको थिएँ होइन। सकिसकेपछि अलिकति पैसा पनि थियो नि त जेबमा होइन। त्यसपछि छोराले पनि गरिरहेको थियो, भनेको त बसेर प्रिपेयर भएर बसिरहेको मान्छे अस्ट्रेलिया जानलाई जान प्रिपेयर भएर त्यतिखेर टिकट बेच्न भनेको सुन्दर धुर्मुसको प्रोग्रामलाई टिकट बेच्नलाई ऊ आएको बिचरा।
अस्ट्रेलिया जान आइल्स दिएर।
त्यसलाई के भने तँ त्यहाँ छस्, तँ जा, त्यहाँ गएर कम्पनीको दर्ता भनेपछि हामीले 15-20वटा नाम निकाल्यौँ, हिमालय नेपाल, के नेपाल, के नेपाल सबै निकाल्यौँ। त्यहाँ गइसकेपछि रजिस्ट्रेसन गर्ने ठाउँमा ऊ पुगिसकेपछि अनि उसलाई सोध्यो भनेको बाबु, मेरो छोरालाई, मेरो समन उसको नाम, उसलाई सोध्यो भनेको तैँले यो के हो कम्पनी भनेको कुनै पनि मेल खाएन भन्यो।
त्यो चाहिँ बाबु
भनेको सबै रेजिस्ट्रेसन गरेर बसिरहेको छन् सबै व्यापारी व्यापारी। झन् झन्डै नेपालीहरू त्यहाँपट्टि संस्था 130-35वटा संस्था छ, त्यो 130-35वटा संस्था सबै दर्ता गरेको हुन्छ क्या त्यहाँ। अनि त्यो भएपछि मिलेन भने चाहिँ वाट्स your name भनेर सोधेँ, उसले सामान भन्यो, उसले होइन सामान भन्यो भनेको सामान भनेको उसले छोराको नाम पनि भयो, एकदम छोराको नाम पनि भयो।
ए यो त छोराको पनि नाम भयो,
सामान ल्याउने के भनेको सामान भन्यो उसले, त्यसो गुड नेम भन्यो उसले। त्यसपछि त्यहाँ एउटा लेडिज थियो, उसले अल राखेर, उसले अल त हामीले राखेर पठाएको थियौँ, अललाई अरू नाम सबै हटाएर उसले अल सामान हालिदिए। सामान भनेको गुड्स हो उसको हिसाबमा, भनेको नेपालबाट सामान आउने भइसकेपछि सामान भनेर उसले रजिस्ट्रेसन गरिदियो।
नाम त जेन्जी नै रहेछ नि, एकातिर अल अर्कोतिर सामान, सामानलाई तपाईँले मल्टिपल अर्थ लाउनु भएको छ होइन?
अँ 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 हो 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 हो, मल्टिपल अर्थ भनेको त्यो भइदिएको, छोराको नाम पनि मिल्यो, सामान पनि मिल्यो।
होइन, छोराको नाम पनि मिल्यो।
खास एक्चुअली भनेको उसले भनेको सामान भनेको, तर उसले सामान भन्दा सामान भनेर जुन लेख्यो सामान भनेपछि उसले आफ्नो नाम भनेको, उसले सामान भनेपछि ओके do approval भनेर दिए। अब आफूलाई चाहियो त्यो सामान लानु पर्ने थियो, ओके डन भनेर ओके गरेर सुरु गर्यो। त्यसपछि अहिले मैले हजुरलाई जोड्दै कहाँ थिएँ भने त्यो 13 कार्टुनले आजको दिन म लुलु हाइपर मार्केटमा एउटै मात्र नेपाली होला जसले
लुलु हाइपर मार्केट भनेको कतारमा छ र तिनीहरूको चेन छ।
कतारमा 11वटा देशमा छ, चेन छ, दुबईमा छ मेन अफिस, झन् झन्डै दुबईमा 135वटा चेन छ उसको, त्यस्तै कतारमा छ 30-35वटा छ, कुवेतमा छ। हामी जम्मा भनेको दुबई, कतार, साउदी, पहिलोचोटि नेपालबाट साउदी सामान गयो, यो गर्वको कुरा हो।
लुलु मार्ट त विभिन्न देशमा पनि छ, अरू देशमा जस्तै इन्डियामा पनि छ अहिले लुलु होइन, एकदम ठुलो सपिङ मलहरू चलाउँछन् लुलुहरूले।
छ, इन्डियामा पनि छ, हो एकदमै ठुलो हो।
तर तपाईँले चाहिँ इन्डिया होइन, खास गरी इन्डिया पनि पठाउनुहुन्छ?
इन्डिया पनि हो, मेरो इन्डिया पनि छ, इन्डिया एग्रिमेन्ट छ अहिले, त्यही त भनिरहेको छु म, पठाएको छैन भनेको कारण मैले पठाइरहेको छु, इन्डिया मागिरहेको छ, दिन कहाँ सकिरहेको छ भने यहाँ बायोलेटरल एग्रिमेन्टको प्रब्लम रहेछ एउटा कुरा।
ए ओके, पठाइरहनु भएको छ इन्डिया नि? छैन, तपाईँ चाहिँ मिडल इस्टमा पठाइरहनु भएको छ। ए भने हामी चाहिँ यस्तो कुरा गरिरहेछौँ कि इन्डियाबाट जस्तै म कहिलेकाहीँ हेर्छु फलफुल किन्न जाँदाखेरिमा अब त्यो अफ सिजनको कहिलेकाहीँ किवी किन्नुपर्छ, कहिलेकाहीँ एभोगाडो किन्नुपर्छ, कहिलेकाहीँ ड्रागन फ्रुट किन्नुपर्छ, कहिलेकाहीँ अरू फ्रुट्स किन्दाखेरिमा यो कहाँबाट आएको भनेर सोध्यो भने सर यो त ब्राजिलबाट आएको भन्छ होइन, सर यो चाहिँ इन्डियाबाट आएको, सर यो चाइनाबाट आएको, अफ सिजनमा पनि सुन्तला पाइन्छ होइन अनि भन्छन्।
ल्याउँदैछु, हामी दिन सक्छौँ।
तर इन्डियाको मान्छेहरूले पनि नेपाली तरकारी फलफुल मागिरहेछ।
मागिरहेछन्। हाम्रो सबैभन्दा ठुलो हाम्रो खाइदिने खपत गरिदिने भनेको इन्डियन नै हो, कतारमा पनि पपुलेसनको हिसाबमा पनि अनि टेस्टको हिसाबमा पनि हो।
पपुलेसन हेर्नु न,
हामीसँग जुन टेस्ट छ, गर्व गर्ने कुरा भनेको हाम्रो हावापानी देश, यो जतिको राम्रो संसारमा कहीँ पनि छैन। र यही चिज बेच्न खोजिरहेको मैले, तर राज्यले सुनिदियो भनेदेखि बेच्न खोजेको चिज यही नै हो क्या। हामीसँगको प्रडक्ट दुईवटा चिज मात्र मैले राज्यसँग भनेको, म अहिले साँच्चै भनेको रायन सर, 18 पछि जब मैले कोभिड आयो, 20मा कोभिड आएपछि मैले 20मा बन्द भयो प्रोग्राम, सक्ने कुरा पनि भएन, छोडेँ।
त्यो त गर्न सक्ने कुरा पनि भएन नि।
त्यसपछि अहिले यदि बालेन सरकार आएको थिएन भने म फेरि मैले लामाटारमा मेरो एउटा लामाटार हिल्स रिसोर्ट भन्ने खोलेको थिएँ, म अब उता गर्दिनँ है भनेर यता गरेको थिएँ। त्यो पछि बालेन सरकार आएपछि एउटा फेरि ऊर्जा जाग्यो,
बालेन सरकार भन्दा पनि तपाईँले सुरु गर्दा त सुशीला कार्की सरकार, फागुन 21 पछि चैत 13 पछि बालेन सरकार आयो,
सुशीला कार्की हो, यस्तो नयाँ जुन सरकार आयो र नयाँ मान्छेहरू आयो भनेको
नयाँ मान्छे आयो, त्यो झन्डै झन्डै व्यवस्था नै नयाँ आयो नि।
व्यवस्था नै नयाँ आए पनि आयो। अनि त्यो बिचमा मैले जस्तो बालेन सरकार एग्रिमेन्ट, मैले रिएग्रिमेन्ट चाहिँ बालेन सरकार आएपछि गरेँ हो।
ओके,
जब मैले गरेँ बालेन सरकार आएपछि रिएग्रिमेन्ट गरेको मैले गर्दैन थिएँ। मैले एउटा
किन तपाईँलाई यी पुरानाहरू हुँदा चाहिँ गर्न सकिँदैन जस्तो लाग्थ्यो कि सरकारको चाकरी गरेको वर्तमान सरकारको?
मैले रायन सर दुःखका साथ होइन, यस्तो वर्तमान सरकारको कुन चाहिँकोमा म पुगिनँ होला भन्ने कुरा मैले मेरो एजेन्डाले कहिले गइनँ, मलाई ऋण दिए भन्न गइनँ, पैसा मेरै हो, मात्र सहुलियत देऊ, जहाजमा सहुलियत देऊ, तरकारी जहाँ खाली प्लेन जान्छ।
त्यहाँ आउँछु, त्यो तपाईँको माग त सुनाउनु नै छ, तपाईँको भन्दा मलाई किसानका कुरा सुनाउनु छ होइन।
हजुर प्लिज, हजुर एकदम
त्यसपछि तपाईँले आएर कम्पनी बनाउनु भयो अल्साबान, छोराले तपाईँलाई सहयोग गर्नुभयो होइन।
एकदम सहयोग गर्यो, उसले कम्पनी बन्यो।
तपाईँले भन्नुभएको छ नि छोरालाई चाहिँ मैले ड्राइभर बनाइदिएँ भनेर, मैले ड्राइभरको विषयमा अहिले पनि भनिसकेको छु, फेरि पनि सम्मान गर्छु किनभने म आफै पनि गाडी चलाउँछु, at the time I'm a driver.
हो हो प्लिज हजुर हो।
मैले छोरालाई चाहिँ बिगारिदिएँ भने चाहिँ किन भने तपाईँले?
यस्तो लाग्यो सर अस्ट्रेलिया
अस्ट्रेलिया जानु चाहिँ सुध्रिनु, यहाँ बसेर व्यवसाय गर्नु चाहिँ बिग्रिनु हो, तपाईँ जतिको मान्छेले त्यसो भन्नु मिल्छ?
यस्तो थियो नि त, कमसेकम यस्तो यस्तो हो नि त। जस्तो भने मैले जुन पेसामा काम गरेँ, जस्तो मैले आएर बसेँ, तरकारी जान सक्ने व्यवस्था छैन, ऊ त्यहाँ बसिरहेछ, तरकारीको लागि एभ्रिडे अर्डर छ होइन, अर्डर प्लेसमेन्ट गर्न सकिँदैन। यहाँबाट तपाईँको खोजेर ल्याएको पैसाले तरकारी किन्नुपर्छ, खोजेर ल्याएकै पैसाले कार्गो तिर्नुपर्छ, कार्गो उता जाने कुरामा गइसकेपछि बेच्न सकिँदैन। हेर्नुहोस् है, अब
तर तपाईँलाई यस्तो पनि भएको थियो नि कल्याणजी, तपाईँले त्यहाँ चाहिँ अर्को रमाइलो चिज गर्नुभएको थियो नि, सब तरकारी बेच्नेवालालाई मार्टमा गएर तपाईँले के भन्नुभएको थियो, नेपाल से तरकारी आएगा भाइ हम देंगे आपको भन्नुभएको थियो।
भन्नु एकदम मैले छुट्याएँ, सही हो,
तर तपाईँलाई त एउटा यस्तो दिन आयो, तपाईँ बसेको कोठाबाट निक्लेर बाहिर निक्लिँदा ती तरकारी जसले जसले डिमान्ड गरेको थियो उनीहरूले कब आएगा भन्ने चिजले तपाईँ मुख छोपेर हिँड्नुपर्ने या कोठामै लुकेर बस्नुपर्ने नि भएको थियो नि।
भएको थियो नि, थियो नि सर। भनेको मैले के तरकारी आउँछ जुन मैले 13 कार्टुनको जुन थियो, 13वटा कार्टुनको पछि मैले फ्लायर पनि मगाएको थिएँ क्या। त्यो फ्लायर प्रत्येक पसलमा पठाएँ मैले, भनेको मसँग यो चिज आउँछ, अब आउँछ भनेको मार्केट त चाहियो नि त भनेपछि मैले प्रत्येक फ्लायरमा दिन थालेँ।
ए अब आउँदैछ, मार्केट त चाहियो नि त।
भनेपछि जुनमा म बस्थेँ, नजमा भन्ने ठाउँ छ जहाँ म बस्थेँ, जहाँ नेपालीको बहुत धेरै बस्ती छ कतारमा। भनेपछि त्यहाँ आइसकेपछि बिहान नुक्कडमा चिया खाने त त्यहीँ हो। भनेपछि अनि भैया भेजिटेबल आया आपका भने, भाइ
किनभने तपाईँले त पम्पलेट बाँड्नु भएको थियो नि त,
झन्डै झन्डै तपाईँको मैले 2000 पम्पलेट बाँडेको थिएँ, अलिअलि हो र भनेको अब पुरै बजारै मेरो हो भन्ने थियो नि मलाई त। भनेको नेपालमा राम्रो तरकारी पाइन्छ, नबेचेर मान्छे रोइरहेछन् होइन, म यिनीहरूको सबैको किनिदिन्छु र यहाँ ल्याएर बेचिदिन्छु, यति हो मेरो।
नाफा कमाउँछु।
मतलब कमाउँछु भन्दा पनि
यस्ता लुबुटा लामाटारी स्टोर त कतिवटा कतिवटा
कतिवटा कतिवटा होइन, तर फेरि छ सपना होइन।
सपना देख्न पाइन्छ नि
आज पनि म तपाईँलाई दावाका साथ टच गरेर भन्न सक्छु सर कि तपाईँलाई ठ्याक्कै भन्नुभएको थियो, प्रत्येक किसानलाई मैले भनेको चिजमा मात्रै तरकारी दिन सक्ने भयो भने मलाई 6 महिना देऊ, म गाडी किनिदिन्छु, ग्यारेन्टी मेरो। जुन किसानलाई
किसानलाई। तिमी अनुशासित भएर, इमान्दार भएर, लगनशील भएर तरकारी उत्पादन गर।
गर
फेरि त्यो तरकारी पनि ग्रेडिङ गर्दाखेरिमा त क्वालिटीको त हुनु पर्यो नि,
उत्पादन जस्तो विषादीको कुरा मात्रा मिलाऊ, टिप्दा हार्भेस्ट गर्दाखेरि मन लाग्यो बोटै टिपेर नलिएर आऊ, एउटा चिज बनाऊ होइन, त्यो राज्यले पनि गरिदियो सक्छ भनेदेखि, तर त्यो भएर गरिदियो भने मलाई 6 महिना टाइम दिनुहोस्, अहिले मेरो तपाईँको आऊ
करेक्ट? नल्याऊ हो। व्यावसायिक कृषि गर्ने मान्छेलाई तिमीलाई घर बनाइदिन्छु, गाडी चढाइदिन्छु।
चढाइदिन्छु भनेको तिम्रै पैसाले है, तिम्रो तरकारी किनिदिने जिम्मा मेरो भयो क्या, बाई ब्याक ग्यारेन्टी म, तिमीले अन्त कहीँ कहाँ बेच्छौ भनेर रुनै पर्दैन, म मेरो
हो, अहिले रोइरहेको कुरा त्यही हो नि। मैले नै हो तपाईँको 2 वर्ष अगाडि कालीमाटीमा कागती बेच्दाखेरिमा, अहिले त मलाई कहिलेकाहीँ खुसी लाग्छ, मेरो करिब 900 बोट कागतीमध्ये रोग लाएर अहिले 400-500 जति बोट मऱ्यो।
हो एकदम
अहिले म खुसी छु,
हो एकदम
सुन्नुहोस् है, अहिले म खुसी छु। कारण के भने अब मैले कागती बेच्ने टेन्सन लिनु परेन क्या, किनभने मेरो बोट मऱ्यो होइन।
एकदम हेर्नुहोस् त दुर्भाग्य नि हो,
मलाई अहिले चाहिँ आनन्द भएको छ, किनभने मेरो बोट मऱ्यो, अब मैले बेच्न पर्दैन।
एकदम एकदम
2 वर्ष अगाडि म नै त्यस्तो मान्छे हो जसले तपाईँ 55 रुपियाँ किलो कागती बेच्यो, 22 रुपियाँ किलो कागती बेच्यो होइन।
हेर्नु
त्यो सबै देख्दा किसान के पीडा भोगिरहेको छ भन्ने पत्रकारका आँखाले हेर्दा केही पत्रकार जसले किसानको पीडा बुझ्छ, आँसु थाहा छ, त्यसमध्येको म पनि हो जस्तो लाग्छ होइन।
एकदम हजुर
त्यसो भएर किसानका कुरा आए पछाडि म भावुक पनि हुन्छु र यो विषय उठाउन मन लाग्छ।
एकदमै
तपाईँले पनि त्यही विषय उठाएपछि म तपाईँलाई खोज्न थालेको।
एकदमै
अब एउटा चिज सेयर गर्नु त, पहिलो पटक जब तपाईँले अब यहाँबाट पठाउनु भयो, कानुनी झन्झट मिलाएर पहिलो पटक पठाउनु भयो, त्यो अनुभव पनि सुनौँ न।
यस्तो जब मैले पहिलोचोटि पठाएँ, सफारी मल भन्ने छ कतारमा, तपाईँको सफारी मल गइसकेपछि जुन एउटा सिपमेन्ट गएको थियो झन्डै 1000-1200 केजी गएको थियो, त्यसपछि एभ्री डेको डिमान्ड हुन थाल्यो होइन। मैले एभ्री डे पहिलोपट्टि झऱ्यो 1000 केजी
पहिलोचोटि पो झऱ्यो त 1000-1200, अब त त्यो बिकेपछि त दैनिक चाहियो।
दैनिक चाहियो। त्यसपछि दैनिक यति धेरै डिमान्ड भयो तरकारी, हामीले दिएरै सकेनौँ, दिएर आज पनि त्यो स्थिति छ।
दिएर नसकेको चाहिँ तपाईँलाई तरकारी नआइपुगेर दिएर नसकेको कि हाम्रो
टेस्ट मन परेर, टेस्ट जुन हामीले तरकारी पठायौँ नेपालबाट, हाम्रो तरकारी के चाहिँ छ भने सुरुमा डल्ले खोर्सानी पठाएको हो, अनि त्यसपछि त्यति गर्ला रामतोरिया, अनि त्यहाँबाट मुला, हाम्रो यहाँबाट बढी जाने।
के पठाउनु भएको थियो सुरुमा?
मैले जस्तो पनि तपाईँको जुन यो ड्यास मार्फत मैले भन्न पनि खोजेको भनेको रेगुलर आइटम, मलाई सिजनभन्दा बाहिरको दिनु परेन। सिजनमा तपाईँको घर आँगनमा बारीमा जे फल छ त्यसलाई राम्रोसँग काटिदिनुहोस्, भनेको त्यसलाई नबिगारिदिनुहोस्, मिलाएर काट्नु पुरै त्यो नछिप्याइदिकन गरिदिनुहोस्।
मिलाएर
र मका भनेको जुन भइदियो भने र त्यो हार्भेस्टिङ गर्दा ध्यान दिनुभयो भने भनेको घिरौँला भयो, सिजनमा जे जे हुन्छ, सिजनमा जे जे फल्छ सिजनकै मिठो हुने।
सिजनकै मिठो हुने हो नि त, अफ सिजनको भन्दा।
अनि सागको चाहिँ अहिलेसम्म मैले 2-3 चोटि पठाएँ, बिग्रियो होइन, त्यहाँ जाँदा पहेँलो भएर बिग्रियो, साग जाँदाखेरि बिग्रिनुको पनि कारणहरू छन्, मैले तपाईँलाई त्यो पनि जोड्छु, बिग्रिनुका पनि धेरै कारणहरू छन् होइन।
म त्यो सोध्छु।
भनेको पहिलोचोटि भनेको झन् झन्डै मसँग 8 देखि 10 आइटम, हाम्रो त्यहाँ चल्ने त 8 देखि 10 आइटम मात्रै हो, त्योभन्दा बढी हामी गर्दैनौँ पनि र सक्दैनौँ पनि, किन सबै कभर गर्न सकिँदैन भनेको। अनि गुन्द्रुक मैले एउटा अनलाइनमा भने पनि थिएँ, मेरो भनेको फिल्म नचलेर के भयो त, म गुन्द्रुक बेचेर धनी हुन्छु भनेको थिएँ र
अनुहार बेचेर धनी हुन सकिएन, गुन्द्रुक बेचेर धनी हुने।
कस्तो मिठो बोल्नु, सही हो एकदम, अनुहार बेचेर धनी हुन सकिएन होइन, अनि गुन्द्रुक बेचेर धनी हुने पनि हो। तपाईँ आजको दिन त्यो दसैँमा त्यो भाइहरूले गुन्द्रुक खाएको देख्दा कस्तो गर्व महसुस हुन्छ क्या।
तपाईँले गुन्द्रुक कुरा गर्दै गर्दा यहाँनिर विज्ञापन गरिदिन्छु म। हेटौडा उपमहानगरपालिका जहाँ मिना लामा उहाँ चाहिँ मेयर हुनुहुन्छ, उहाँले नै त्यो स्टार्टअप गर्न लगाएर केही दिदीबहिनीहरूलाई गुन्द्रुक उत्पादन गर्न लगाउनु भएको छ।
हजुर
तपाईँलाई थाहा छ?
मलाई थाहा छैन, अहिले थाहा पाएँ। म एउटा कुरा जोड्ने, हजुरले हेटौँडा जोड्नुभयो, मलाई फेरि भन्न मन मुख मेरो पनि छुच्चो छ, बोलिहालेँ। डोरमणिजी हुनुहुन्थ्यो त्यति बेला पहिलाको मेयर साहब, उहाँले तरकारी सबै दिन्छु भन्नुभयो।
पहिलाको मेयर,
म त तरकारीको भोको हो क्या भने जति आयो।
उहाँ त मुख्यमन्त्री पनि हुनुभयो नि, संस्थापक बागमतीको,
मुख्यमन्त्री भएको बेलामा उहाँले मलाई के भन्यो भने, कल्याणजी उहाँको कसैबाट आयो, तपाईँ मलाई राजदूतलाई भेटाइदिनुहोस्, म तपाईँलाई यति तरकारी दिन्छु भन्नुभयो। उहाँहरूकोबाट आयो। मैले राजदूत हाम्रो Yusuf sir, I really respect him, नेपालको लागि राजदूत, साँच्चै अर्को नेपाली हो जसले नेपाललाई माया गर्छ, असाध्यै माया गर्ने मान्छे हो, मैले बिर्सिनु मिल्दैन।
कतारको नेपालका लागि राजदूत,
उहाँले भएपछि मैले उहाँलाई भेटाइदिएँ। राखेपछि भोलिपल्ट न्युजमा अब हेटौँडामा उत्पादन भएका सबै तरकारीहरू कतार जान्छ भनेर भन्छ भन्ने भयो।
कतार जाने।
त्यसपछि मैले उहाँलाई फलो गरेँ, अब तरकारी कहिले आउँछ, कोही कसैले न फोन उठायो न कसैले जवाफ दियो, कोही बोलेन। अहिले तपाईँ हेटौँडा भनेको सम्झेको
हाम्रो समस्या छ नि कल्याणजी, बोल्नलाई हाम्रो जिब्रो जति छिटो फड्कारिन्छ, काम गर्नलाई त्यति छिटो हाम्रो हात चल्दैन, खुट्टा चल्दैन।
मैले त भन्ने, उहाँले बिरयानी मात्रै खानुभयो, केही पनि गर्नु भएन। मैले युसुफ सरकारलाई बिरयानी मात्रै खुवाएँ उहाँलाई, होइन। त्यस्तो बिचरा really I respect him Yusuf sir, thank you so much. उहाँको गाइडेन्स पनि नभएको भए
ओके, 10-11 प्रकारका तरकारीहरू तपाईँहरूले लिइदिन सक्नुहुन्छ।
हजुर
तपाईँहरूसँग अहिलेको डिमान्ड छ, डिमान्ड बढेर जाला। र दिनमा तपाईँले भन्नुभएको छ अहिले त तपाईँसँग 15,000 केजी होइन पर डे अर्डर छ।
पर डे अर्डर छ लुलु हाइपरबाट मार्केटबाट मात्रै, अरू मल त छोडिदिनुहोस्।
अहिले चाहिँ आजको दिनमा तपाईँ र म संवाद गरिरहँदा चाहिँ तपाईँले कति पठाइरहनु भएको छ?
हो ठ्याक्कै हजुरले मेरो मनको कहाँ कुरा सोधिदिनु भयो भने अस्ति साउदी 1100 केजीको अर्डर थियो होइन, मैले जम्मा 350 केजी पठाएँ, 400 पठाएँ। म अहिले हजुरसँग बस्न खोजेको कुरा यसैमा हो क्या। अर्डर 1100,
भनेको तपाईँले तरकारी नआइपुगेको कि विधिले नमिलेर यस्तो भएको?
यस्तो दुईवटा चिज, एउटा कुरा तरकारी आउँदाखेरि ग्रेडिङ गर्दा महँगो हुन्छ, एउटा चिजको एउटा समस्या भयो र बेच्न सकिन्छ भन्ने कुरा भयो। अर्को कार्गोको जहाँ प्रब्लम छ, कार्गो भनेको जस्तो 1100 केजीको अर्डर हो नि त मसँग, तर प्लेनमा स्पेस छैन क्या, स्पेसै छैन।
म त्योभन्दा अगाडि त्यो कार्गोको कुरा सोध्नु अगाडि तपाईँले कतिपय साग चाहिँ पहेँलिन्छ अथवा तरकारी तपाईँले पठाएको तरकारी उहाँ जाँदा कतिपय बिग्रिएको छ नि, त्यो चाहिँ त्यसको के प्रविधि रहन्छ हामीसँग जसले चाहिँ फ्रेस नै पुर्याउन सक्ने नबिगारिकन?
हो छ धेरै यस्तो प्रविधि यस्तो होला। प्रविधि भन्दा पनि पहिलो कुरा हामीसँग टेक्निकल पार्टै प्रब्लम छ। जस्तो एउटा कुरा के छ भने हामीसँग एयरपोर्ट छ जहाँबाट प्लेन उठाउँछ र नागरिक उड्डयन छ जसले तपाईँको त्यहाँ एयरपोर्टमा लगेर हाम्रो सामान लिएर गइसकेपछि स्क्यानिङ हुन्छ र त्यहीँ बस्छ। त्यो न त्यहाँ कोल्ड, त्यहाँभित्र एउटा कोल्ड रुम छ, त्यहाँ काठ राखेको छ। कमसेकम हाम्रो सामान स्क्यानिङ भएर त्यो कोल्ड रुममा बसिदियो भने मैले अस्ति 8-9 चोटि
पख्नुहोस् है, सुनाउनु पर्ने विषय यही हो, यसको जिम्मा तपाईँ लिनुहोस्, तपाईँले बोल्नु भएको छ।
हस्
हाम्रो नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको हाम्रो विमानस्थलमा चाहिँ कोल्ड रुम चाहिँ छ।
छ,
त्यो कोल्ड रुम त यस्तै चिज बिग्रिने मिट आइटम होला, औषधि होला, तरकारी होला, यस्तै बिग्रेला भनेर केही समयका लागि या निश्चित समयलाई फ्रिजिङ गर्ने होला नि त।
औषधिहरू होलान्, अन्य चिज पेरिसेबल आइटमको लागि हो, काठ फ्रिजिङ छ, काठ अन्य सामान छ, तरकारी जाँदैन
तर त्यहाँ चाहिँ काठ फ्रिजिङ गरिया होइन, काठ राखिया छ। धन्न कर्मचारी आफै चाहिँ गएर बस्नु हुँदो रहेछ, उहाँहरू चिसो हुनुहुन्थ्यो होला नि होइन।
मेबी। हो
त्यहाँ हामीलाई चाहिएको के थियो भन्दा फ्रिजिङ रुम चाहिएको थियो।
हो
त्यसो भयो भने त्यो नउड्दासम्म, फेरि हाम्रो त फ्लाइट पनि टाइममा उड्दैन, नउड्दासम्म त्यो वेल ह्यान्डल हुन्थ्यो, सही ठाउँमा रहन्थ्यो।
उड्दैन, एकदम एकदमै रहन्थ्यो।
एउटा समस्या त्यो भयो।
त्यो भयो भने बिग्रिन पाउँदैन थियो, भनेको सही सलामत तरकारी उहाँ पुग्थ्यो।
ओके,
भनेको तरकारी बेच्नु भनेको राष्ट्रको इज्जत पनि हो पहिलो चिज।
आइडेन्टिटी हो नि, यो तरकारी कहाँबाट आएको?
नेपालबाट, नेपालको हामी फेरि झन्डा राखेर बेच्छौँ है, हाम्रो नेपालको झन्डा राखेर बेच्छौँ फेरि हामी त्यसै बेच्दैनौँ। फेरि नेपालको झन्डा हुन्छ र नेपाल बाई इयर नेपाल भनेर लेखेको हुन्छ र त्यसरी बेच्छौँ। म हजुरलाई अलि पछि मेरो सबै सकेपछि सबै फोटोहरू चाहिँ हजुरलाई प्रोभाइड गर्छु है म, प्लिज कहीँ कतै मिल्यो भने त्यसलाई सेयर गर्नु होला।
म कार्यक्रममा हालिदिन्छु, तपाईँ मलाई दिनु होला।
हस्, मैले हजुरलाई रिक्वेस्ट गरेँ त्यो कुरा, किनभने त्यो चिजहरूको जुन यहाँबाट जाँदाखेरि एयरपोर्टमा 3 घन्टा अगाडि प्लेनले टाइम माग्छ, त्यसपछि त्यो त्यहाँ प्यालेटिङ बन्छ र प्यालेटिङ बनेर एयरपोर्टमा गएर उभिने हो, मान्छे यसो उभिए जस्तो उभिने हो। त्यो उभिँदै गर्दा तरकारी कति बेरसम्म उभिएला यो घाममा, यो गर्मीमा,
मान्छे पो कुहिँदैन त, तरकारी त कुहिन्छ नि हजुर।
त्यसको पनि त्यो त कमसेकम छारी त गएर बस्छ, त्यो तरकारी कहाँ गएर बसोस् क्या। सक्ने भएर बोल्ने भए मलाई गर्मी भयो अन्त हटा भन्थ्यो होला क्या त्यो तरकारीले, होइन भन्थ्यो होला, तर त्यो भन्नु सक्दैन बिचरा।
भनेको तपाईँको पहिलो माग भनेको चाहिँ कानुनी कुरा त एउटा पाटो छ, पहिलो माग एयरपोर्टमा कम्तीमा पनि यस प्रकारका आइटमहरू, यो कल्याणका लागि होइन भने पर्दा सबैका लागि होला नि, त्यहाँ कोल्ड रुमको व्यवस्थापन गरिदिउँ, भएकोलाई राम्रोसँग चलाइदिउँ, काठ नराखौँ होइन, बरु गर्मी भएको छ भने कर्मचारीज्यूहरू तपाईँहरू नै बस्नुहोस् होइन, एकैचोटि फ्रिज हुनुहुन्छ होला फेरि, होइन भने यो व्यवस्थापन गर्नुहोस्।
सबैका लागि एउटा स्पेस दिउँ, बस्नुहोस्। हो,
अर्को तपाईँले कार्गोको समस्या उठाउनु भएको थियो,
कार्गो यस्तो छ सर, हजुरलाई मैले अहिले भनेको जस्तो कार्गोमा जस्तो मैले अहिले तपाईँलाई भने तरकारी अहिले मैले जस्तो किसानबाट दिने भनेको किसानको कृषिबाट मगायो भने 25 देखि 30 रुपियाँ पाउँछ। सबैभन्दा पीडित यहाँ किसानै हो क्या है। अनि मैले अहिले के जोडेँ भने म हजुरलाई त्यो कार्गोसँग आउनुभन्दा अगाडि दुईवटा कुरा जोड्न चाहेँ।
हस्,
मैले किसान हजुरले हार्भेस्टको कुरा गर्नु हो, किसान तपाईँहरू आफै हार्भेस्ट गर्नुहोस्। तपाईँहरूलाई म तपाईँले किन जसरी मगाए किसानले 25 रुपियाँ केजी भनेर आउँछ नि, 25मा 10 म थपिदिन्छु, तपाईँलाई 35 रुपियाँ केजी भयो। हार्भेस्टिङ मात्रै राम्रो गरिदिनुहोस्
नै भनेको अलि स्पष्ट बनाउनु किन यो महत्त्वपूर्ण छ।
भने
तपाईँले अर्को कुनै किसान के अरे विक्रेतालाई के अरे क्रेतालाई होइन, अर्को कुनै क्रेतालाई तपाईँले आफ्नै खेतबाट, एकछिनलाई इक्जाम्पल ल तपाईँ गिरौला भनौँ होइन, तपाईँ कहाँ अथवा तिती करेला भनौँ, तपाईँ कहाँ किन्न आउने मान्छेले 30 रुपियाँ किलो किनिरहेछ भने कल्याण घिमिरे 40 रुपियाँ दिन तयार छ अथवा 45 दिन तयार छ।
जानु परेन, घेरौँलै भन्नु, त्यति गरेर भन्नु भने दिन तयार छ, 45 रुपियाँ दिन तयार छ, ल तयार छ।
त तपाईँले दुईवटा चिज राम्रो गरिदिनुहोस्। एउटा खेती गर्दा पनि विषादीको मात्रादेखि लिएर यी विषयहरू पनि विषादी नहालिकन त अहिले उत्पादनै हुँदैन, तर त्यसलाई अलि लेभलिङ गरिदिनुहोस्, प्राविधिकको सहायता लिइदिनुहोस्।
मात्रा कम गरिदिनुहोस्, हुँदैन हुँदैन हुँदैन, एकदम एकदम
दोस्रो चाहिँ त्यसलाई टिप्दाखेरिमा होइन, जस्तै त्यो करेलाकै कुरा गरौँ, मैले जानेको कुरा चाहिँ यहाँनिर बाँडिदिइहालौँ क्या, त्यो करेला पटक्क भाँच्नु भएन होइन, त्यसको मुन्टोभन्दा माथिपट्टि काटिदिनु पर्यो होइन त।
एकदम भएन, त्यो मुन्टो टिप्दा काट्नु एकछिन, त्यो भने बिग्रिन पाउँदैन हो
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
No यताउता, only Rosetta. Putali Sadak, Kathmandu.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ।
एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
Supported by Majesty Oil, available in stores soon.
त्यति जस्तै गोलभेडा छ भने गोलभेडा चाहिँ तपाईँ त्यो त्यसको हुन्छ नि त्यो नै उक्किने गरी गरिदिनु भएन होइन, भेट्नु भनौँ त्यसलाई माथिबाट काटिदिनुहोस्, सकिन्छ कैँचीले काट्नुहोस् होइन त।
एकदम। त्यो भेट्नु नफालिदिनुहोस्, भएन एकदम भेट्नु नफाल्नुहोस्, काटिदिनुहोस् काटिदिनुहोस्,
त्यसरी गर्नुभयो र बिग्रिएको नमिसाइदिनुहोस्।
नमिलाइदिनुहोस्।
कार्टुनमा त्यो तपाईँ राख्दाखेरिमा पनि क्रेटमा, क्रेट पनि फेरि कृषि कार्यालयहरूले सहुलियतमै दिन्छ अहिले, दिन्छ अहिले।
क्यारेटमा क्रेटमा कहाँ दिन्छ, कहाँ कसले भने
मैले त गोर्खामा ल्याएको थिएँ, हो मैले चाहिँ गोर्खामा सहुलियतमा अमाउन्ट त तिर्नु परेको थियो, तर अलि सहुलियत चाहिँ थियो।
हो र? मैले त छैन,
दिया कुरा त फेरि दिया भनेन भने
हामी अहिले कालीमाटीमा किन्छौँ, त्यसबाट अहिले हजुरलाई भनेको मैले।
ए ओके। ल किसानलाई चाहिँ तपाईँले त्यसरी सहुलियत गरिदिनु हुने भयो, कस्तो राम्रो कुरा भयो।
ओके हो हो,
त्यसका लागि किसानले कसरी तपाईँलाई भेट्नुपर्छ?
मलाई यस्तो, म मेरो नम्बर दिन्छु, मेरो अफिस कोटेश्वरमा छ, तपाईँहरू आउनुहोस्, जो पनि आउनु पायो होइन। जस्तो भनेको मैले अहिले हजुर
तपाईँको नम्बर अहिले किसानले चाहिँ अहिले भन्न मिल्छ?
मिल्छ 98 510 84 335 84 335
84335 9851084335मा उहाँले फोन नउठाउन पनि सक्नुहोला, किनभने कतिपय बेला व्यस्त हुनुहुन्छ। उहाँको वाट्सएप पनि छ, वाट्सएपमा तपाईँले गएर उहाँलाई मेसेज गर्नुभयो भने उहाँको मान्छेले कन्ट्याक्ट गरिहाल्छ।
एकदम छ, यसैमा छ। भयो भने मै आफै पनि म कल ब्याकै गर्छु, किन मेरो निड हो।
त्यसको ट्रान्सपोर्टेसनको जिम्मा चाहिँ कसले लिन्छ?
गाडीमा हालेर पठाइदिनुहोस्, म तिर्छु पैसा, तपाईँले त्यो गर्नु परेन।
आहा आहा,
तपाईँको कुन ठाउँमा हो हालेर पठाइदिनुहोस्, गाडीको भाडा तिर्ने जिम्मा मेरो, लिन्छु म।
तपाईँ त फेरि जति पनि लिनुहुन्छ होइन त?
तपाईँको जति पनि लिँदाखेरि हजुर ठ्याक्कै रोकेँ मैले, जति पनि कतिखेर लिन्छु भने जतिखेर मलाई कार्गोले नेपाल सरकारले प्लेनमा लान सक्ने व्यवस्था मिलाइदिन्छ
हो हो। अब त्यो व्यवस्था चाहिँ के हो जाउँ न त।
हो। अब त्यो व्यवस्था के हो भने हामीसँगको कुरा तरकारी ल्याउन सक्ने एउटा वातावरण अब बन्छ। यो बन्यो भने तरकारी त फेरि खोजौँला क्या, तरकारी खोज्न त सकियो
एउटा चिज त तपाईँ ढुक्क हुनुहोस्, मेरो सबै दर्शकहरूको होइन, कुनै भगवान् जुनसुकै नामको, तर भगवान्को कृपाले एउटा राम्रो के छ भने प्रश्न प्रश्न एकदम धेरै मान्छेले हेर्नुहुन्छ होइन, सरकारका मान्छेले पनि हेर्नुहुन्छ र अब किसानले तपाईँलाई सम्पर्क गरिहाल्नुहुन्छ।
एकदम एकदम। म त रेगुलर भ्युवर हो एकदम।
हामी तरकारी तपाईँलाई दिन तयार छौँ, लो भन्नुहोस् कसरी हामीले चाहिँ तपाईँ कहाँ पुर्याउनु भने तपाईँले लिन नै आइदिन्छु भन्नुभएको छ होइन, यसरी यसरी टिप्नुहोस् भन्नुभएको छ, अर्थात् टिपेर पठाइदिनुहोस् भाडा तिर्छु भन्नुभएको छ।
म आएन भने तपाईँ टिपेर पठाइदिनुहोस्, म तपाईँको मलाई क्युआर पठाउनुहोस् होइन। तर एउटा काम चाहिँ के गर्छु भने सामान आएपछि मात्रै पैसा पठाउँछु।
करेक्ट,
किसान पनि सबैलाई भनिनँ, कहीँ कतै बदमास पनि हुनुहुन्छ, मैले भोगेको कुरा भएर भने हजुरलाई होइन।
ओके। ल अब कार्गोमा भएको समस्यामा जाउँ।
कार्गोमा के हो भने जस्तो यहाँबाट मेरो हिसाबमा है, अहिले त पहिला चारवटा प्लेन थियो, अहिले दुईवटा या तिनवटा छ, किनभने एउटा बनाउनु मेन्टेनेन्सलाई बसिरहेछ। र नेपाल सरकार पनि अहिले पनि जुन भनेको अहिले पनि मैले बारम्बार बालेन सरकार भनेको कारण चाहिँ के भने केही गर्नुहुन्छ भन्ने आश, किन योभन्दा पहिला त मैले धेरै फटाइसकेको छु, कसैले केही गर्नुहुन्न भन्ने कुरामा म सिंहदरबार गएँ भने उतापट्टि फर्किने यतापट्टि फर्केर हिँड्छु,
होइन, अघिकाहरूको थुतुनो चाहिँ देखिसक्यो, गति र मति पनि देखिसक्यो, यिनको गतिमति चाहिँ आशा छ, हेर्न बाँकी छ।
सब भोगिसक्यो। हो, हेर्न बाँकी छ, गर्छन् कि किनभने जुन हिसाबमा लागिरहेको छ, जुन हिसाबमा गरिरहनु भएको छ, गर्नुहुन्छ कि भन्ने आश भएन भने म गर्छु है, फेरि फेरि गएन भने फेरि म आफू एक्लै चाहिँ गर्छु है, इन्डिभिजुअल म नमरुन्जेल चाहिँ गर्छु।
हामी आशा त हो नि।
मैले जे जे गर्नु पर्ला, दुःख भोग्नु पर्ला गर्छु म।
कार्गोमा तपाईँले मागेको दुईवटा, एउटा कार्गोमा स्पेस भएन, अर्को कार्गोको शुल्क महँगो भयो।
भएन, असाध्यै महँगो भयो। त्यो शुल्क महँगो भएको कारणले तरकारी मकहाँ आउँदाखेरि बिचको माध्यमबाट ल्याउनुपर्छ, तरकारीको एकैचोटि 150 पर्छ, किसानले पाउँछ 25 रुपियाँ।
यसरी भनौँ न, तपाईँ किसानकोमा डाइरेक्ट पुग्न नसकेका कारणले बिचको तपाईँले भन्नुभयो, शब्दै भनिदिउ न, बिचमा पस्ने मान्छेको नाम बिचौलिया त हो नि, होइन?
बिचौलिया हो, एकदमै हो, त्यस्तो हो। अनि त्यसको मेन समस्या कहाँ छ भने बिचौलिया फेरि किन छन् भने बिचौलिया नभइकन आउँदै आउँदैन। अनि फेरि के छ भने किनभने हामी जस्तो मान्छे लेख्दैनौँ। अनि फेरि अर्को पनि विडम्बना पनि कहाँ छ भने धेरै मान्छेले धेरै नाममा किसानको नाममा पैसा खाएका छन्, त्यसमा दुई मात्रै छैन नि त, र किसान पनि रुष्ट छन्। फेरि ती मान्छेले गएर जसले गर्छु भनिरहेको छ तिनीहरूलाई पनि विश्वास गर्ने वातावरण छैन। त्यस कारण मैले अहिले के भने म पैसा हाल्छु भन्ने कारण के भने म के चाहन्छु भने राजन सर, मैले दिएको पैसाले त्यो किसानले तरकारी बोकेर बजारमा आउँदै गर्दा कहीँ कतै सेन्टरमा दिँदै गर्दा घर फर्किँदा नुन चिनी या के हुन्छ अत्यावश्यक चिज बोकेर घर फर्किन पाओस्, त्यसको रोजीरोटी चलोस्,
हो। यहाँ त यस्तो पनि छ, मैले तपाईँलाई रोकेँ, तरकारी लैजाने, दुध लैजाने, अन्डा लैजाने, कुखुरा लैजाने, तर किसानले वर्षौँसम्म पैसा नपाउने।
नपाउने पनि छ। त्यसकारण अहिले मैले उखु त्यही नै हो।
धानको त्यही भाव हो, तपाईँ उखुको त्यही भाव हो।
त्यसकारण अहिले मैले प्रष्ट भाषामा के भने मेरो एकाउन्टमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा डलर खाता छ, तरकारीको पैसा लुलुले त्यसमै हालिदिन्छ, म 35 दिनको उधारोमा काम गर्छु, उता मेरो 35 दिनको उधारो हो, 36 दिनपछि पैसा आउँछ, म किसानलाई उधारो राख्दिनँ। मैले ब्याङ्कसँग थिच्नुपर्ने भने त ब्याङ्कले कामै गर्दैन,
किसानलाई चाहिँ तपाईँ 35 दिन कुराउनुहुन्न, तरकारी तपाईँको कोटेश्वरको वायर हाउसमा झरेको बेलामा झऱ्यो, रिसिभ भयो भनेपछि नि उसको क्युआरमा पैसा गयो।
एक दिन पनि कुराउन्न। चेक गरेपछि यो बिग्रियो भने बिग्रेको चिजको कटाउँछु, किन जब तपाईँ पठाउनु भयो भने कटाउँछु र वाट्सएपमा हालिदिन्छु पनि, यो बिग्रियो है भनेर हालिदिन्छु, बाँकी पैसा उहाँको क्युआरमा पठाइदिन्छु।
ओके, त्यो त सिस्टम त्यही हो।
यति कुरालाई भएन भने मलाई तपाईँले कहाँ पनिसमेन्ट दिनुहुन्छ म रेडी छु। म किन मै आफै हो नि त डाइरेक्ट, मैले कसैसँग लिनुपर्ने होइन, कसैलाई सोध्नुपर्ने होइन।
हो, ठिक छ। तपाईँले आजको दिनमा चाहिँ कार्गोमा तपाईँले माग गरेको चाहिँ जुन रेट छ त्यो 50% घटाइदेऊ न।
हजुर यस्तो म हजुरलाई थोरै जोड्नु कार्गो निकालिहाल्नु भयो।
हस्,
जस्तो यो एउटा पेपर छ, मैले अहिले देखाएँ, यो मलाई अहिले फेरि
तपाईँ वायु सेवा निगमतिर घुम्दै घुम्दै आयो क्यारे,
म झन् एक महिना भयो घुमिरहेको छु, म मन्त्रालय धाइरहेको छु अहिले,
सिंहदरबारभित्र कतिवटा कुकुर रहेछन्, कहाँ कहाँ गाडी बिग्रेर फालेर छ, सब देख्नुभयो होइन?
सबै कहाँ कसको कहाँ कहाँ के के जलाएको छ पनि हेरेर आएँ होइन, जल्नुको कारण पनि यो रहेछ भन्ने पनि देखेँ मैले, त्यो फिल लाग्यो मलाई होइन।
ओके, अहिले पनि आक्रोश आइरहन्छ नि,
आक्रोश चाहिँ छ हो रहेछ, हिजो गल्ती गरेँ भन्ने लाग्थ्यो, तर अन्यथा नलागोस्, यो ठिकै पनि हो कि भन्ने फिल हो।
जलाउनु गलतै हो, मान्छे मारिनु गलतै हो, तर मानवीय मान्छे हो, मन त बेला बेलामा होइन।
रुष्ट हुनु कारण पनि यो रहेछ भन्ने चाहिँ फिल भयो होइन। तपाईँ आफैले कहिलेकाहीँ जिस्केको होइन राजन सर, हिजो तपाईँलाई भन्दै गर्दा म भक्कानिया थिएँ होइन, कहिलेकाहीँ ती आफै बसेर जस्तो अस्ति जुन घटनाहरू घटिरहेछ नि, एउटा मान्छे त्यो हाम्रो बानेश्वर अरू उहाँ त्यसै बित्नुभयो, त्यसै होइन क्या, भनेको भोलि त्यस्ता घटनाहरू अरू पनि हुन सक्छन्, तर के चाहिँ हो भने
प्रेम आचार्य, मान्छे आफ्नो शरीरमा आफै पेट्रोल खन्याउने ठाउँमा त्यसै चाहिँ पुग्दैन।
जोक होइन हो। अनि अहिले मैले भनेको जस्तो भोलि यही चिज यति धेरै फ्रस्ट्रेसन भएको छ मलाई, यो अहिले हाम्रो नयाँ आउनु भएको छ आरएनएसएम जो डिजी सर आउनु भएको छ, जस्तो भनेको अहिले मैले एकजना नाम बिर्सिनु हुँदैन, हाम्रो हरि ओडारी भन्ने सर जानुभएको छ काउन्सिलर, भनेको उहाँ पनि राम्रो इन्सिडेन्ट, उहाँले तरकारी देख्नुभयो, बिग्रिएको भेट्नुभयो र कसले ल्याएको भनेर सोध्नुभयो भने कोही त छ जसले इनिसिएसन लिने मान्छे पनि छन् है, सबै नराम्रा चाहिँ छैनन्। लिइसकेपछि मैले ल्याएको, म त्यहीँ थिएँ, उहाँलाई भेटेँ, सर यसो सो भन्छ, त्यसमा मलाई बताउनुहोस् भन्नु, मैले उहाँलाई बताएँ यो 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 गर्छन् गर्छन् भने सर हजुरलाई ठ्याक्कै एउटा चिज भनिहालेँ मैले यही तपाईँको ड्यास मार्फत, जो गर्न चाहन्छ त्यो ठाउँमा पुग्नै पाउँदैन, भेट्नै पाउँदैन, दुर्भाग्य।
ए हाम्रा कर्मचारीले पनि काम गरिदिँदो रहेछन्, सब कर्मचारी चोर होइनन् क्या, राम्रो कर्मचारीहरू धेरै हुनुहुन्छ।
जस्तो मैले अहिले भेटिरहेको छु नि त, कल्याण भाइ यस्तो राम्रो काम गर्नुभएको छ, सपोर्ट गर्न मन छ, मेरो हातमै छैन क्या यस्तो।
मुखले चाहिँ भन्छ क्या
अब तपाईँ फेरि त्यो फेरि कस्तो हुन्छ भने सहसचिव हुन्छ, सचिव हुन्छ, अनि प्रेम राईज्यूलाई बिर्सिनु मिल्दैन मैले आज हजुरकोमा होइन, प्रेम होइन, मदन राई, सरी मदन राई परराष्ट्र सचिवज्यू, उहाँ फेरि उहाँ अमृत राई, सरी माफ पाउँ, अमृत राई सर, उहाँलाई बिर्सिनु मिल्दैन मैले।
हाम्रो अख्तियारको हाकिम, ए मदन राई होइन अमृत राई,
उहाँ म कहाँ लामाटारमा एउटा पासपोर्टको जुन प्रोग्राम थियो, त्यसको पिकनिकको प्रोग्राममा उहाँहरू आउनु भएको थियो भनेको उहाँहरूको एउटा सेमिनार थियो। त्यो सेमिनार पिकनिक नभनौँ सेमिनार थियो, सेमिनारमा खानपिनमा उहाँ पनि आउनु भएको थियो।
फेरि पिकनिक भनेपछि अर्को अर्थ लाग्ला यहाँ,
अर्को लाग्ला होइन सेमिनार है, मैले भन्न जान्ने, मैले अघि नै भने म बोल्न जान्दैन, माफ भनिसकेँ मैले।
कोही बात छैन।
त्यसकारण मैले अहिले तपाईँको हामी यसकै भएर बोल्ने मान्छे नि त, यसरी बोल्दा मिस्टेक भएको, अनि त्यसकारण भनेको डबिङ गर्ने मान्छे, त्यसकारण मिस्टेक भएको।
डबिङ गर्ने मान्छे।
अनि त्यसपछि उहाँलाई भेटेपछि उहाँले भनेको मैले ठ्याक्क भने कल्याण घिमिरे भन्छु, उहाँले कस्तो भन्यो, तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त भन्नु, मैले तरकारी पठाउँछु भने, कुवेतमा मैले तपाईँको नाम सुनेको थिएँ भन्नु उहाँले। कुवेतले मैले पठाएको तरकारी कुवेत जाँदै गर्दा त्यो राजदूतावासले त्यो एउटा प्रोग्राम गरेको थियो, त्यो चिज उहाँलाई थाहा रहेछ। अनि किन रोक्नुभयो भन्नुभयो भने सर मैले यो प्रब्लम छ भने चाहिँ ल तपाईँ त्यहाँ जानुहोस्, त्यहाँ गर्नुहोस् भन्नुभयो। हुन्छ भने त्यहाँ गएँ। त्यहाँ गएपछि मैले अहिले एउटा तपाईँको यो त्रिपुरेश्वरमा टुरिज्म डिपार्ट छ जसले ट्रेड हेर्छ, त्यहाँ मनिष सर हुनुहुन्छ, उहाँ कतारमा पहिला डिसिओ भएर बसेर आउनुभएको मान्छे, भनेको राजदूतपछि उहाँले हेरेर आउनुभएको, उहाँलाई कतारको सबै विज्ञ थाहा छ उहाँलाई। मैले उहाँलाई गएर भेटिसकेपछि अझ बढी आशा आयो, सर तपाईँले देखेको मान्छे बुझेको मान्छे भने चाहिँ उहाँले चिठी बनाइदिनु भयो। दुवैबाट काउन्सिलरले चिठी बनाएर पठाइदिनु भयो। अब यहाँ चिठी आयो, उहाँ गएपछि मैले भेटेँ र यो चिठीको आधारमा मैले फेरि तपाईँको टिआइएमा त्यो जुन त्यहाँ भवन छ नागरिक उड्डयनमा सबै मान्छे राखेर फेरि मिटिङ गऱ्यौँ, 5-6 चोटि हामीले गऱ्यौँ। यसको इनिसिएसन लेखिदिनु भएको थियो तपाईँ क्वारेन्टाइन डिपार्टको भोजराज घिमिरे भन्ने सर हुनुहुन्छ, उहाँले लेखिदिनु भयो, उहाँले सबै हेरिदिनु भयो, यो यहाँ प्रब्लम छ, रोशन सर हुनुहुन्छ, उहाँले यहाँ यहाँ प्रब्लम छ, यहाँ छ भने चाहिँ त्यतिखेर सचिवज्यू गोविन्द शर्माज्यू सचिव हुनुहुन्थ्यो, उहाँ रिटायर्ड हुँदै हुनुहुन्थ्यो या जाँदै हुनुहुन्थ्यो, उहाँलाई राखेर झन् झन्डै जति पनि तबकाका मान्छे हुन्
तपाईँले त प्रशासनिक संरचना ऊ त सब खानुभएछ होइन, पचाउनु भएछ।
सबैसँग मैले भने त्यति त्यसरी पैसा आउँथ्यो नि अरबपति हुन्थेँ म, त्यसरी घुमेर भेटेर पैसा आउने भने अरबपति हुन्थेँ म, भनेको त्यो तेलै हुन्थ्यो नि, कुवाई बन्थ्यो नि, त्यति धेरै छ क्या। मैले नगएको ठाउँ नै छैन क्या, तर म हिम्मत हारेको छैन।
अहिले अड्किएको ठाउँ भन्नु न, अहिले अड्किएको ठाउँ
अहिले अड्केको ठाउँ भनेको सिधै तपाईँको आरएनएसी भन्ने जुन छ, साई नै भने मैले वायु सेवा निगममा, त्यहाँबाट नेपाल वायु सेवा निगमले
नेपाल वायु सेवा निगम कसले अरू वायु सेवाहरूले उडाउन नसकेका नभ्याएका ठाउँतिर कहिलेकाहीँ उड्ने हाम्रो एउटा एयरलाइन्स छ, तर राष्ट्रिय ध्वजावाहक हो।
छ। तर एउटा कुरा राष्ट्रिय ध्वजावाहक छ, तर यो ध्वजावाहकले अब मैले दुईवटा कुरा मलाई हिजो लागेको फिल भएको कुरा, मार्केटिङ हेल्प गर्न रेडी छ, त्यहाँ मार्केटिङमा चाहिँ एकजना अनिल सर हुनुहुन्छ, उहाँ हेल्प गर्न रेडी हुनुहुन्छ। कल्याण सर म तपाईँलाई जति भन्छ उठ्नुहुन्छ कर्मचारी, म मार्केटिङ डिपार्टमेन्टको हेड हो, उहाँलाई गएर भेटेँ मैले, तपाईँलाई यो त हामी प्रोसेसमा छौँ नि त, उहाँले हिजो सिधै भन्नुभयो मेरो माग 50%मा भनेको जनरल मार्केट जुन छ, फेरि हेर्नुहोस् है एउटा जोडिहाल्नु, कार्गोमा चाहिएन, खाली प्लेन जान्छ, यहाँबाट जाँदा सामान जाँदैन, खाली प्लेन उड्ने हो मेरो भाषामा, हामीले स्टडी पनि गरेको छौँ।
अनिलजी माथिल्लो तहको कर्मचारी हो। होइन, तपाईँको माग भन्नु न, माग कार्गोकोमा चाहिँ प्यासेन्जरको सिटमा होइन
खाली प्लेनको भनेको मान्छे आउँदा उताबाट आउँदा सामान आउँछ, यताबाट खाली जान्छ,
हो, त्यो खाली ठाउँ चाहिँ कति 50% भने नै आउँछ, 60% भने नै आउँछ, केही त देऊ
कति आउँछ त नि, केही देऊ, त्यो देऊ र भनेको तिमी 30 दिन्छौ देऊ न भने जनरल मार्केट। फेरि यो पहिला के थियो भने कोभिड अगाडि जनरल मार्केटकै रेटमा पैसा कार्गो जान्थ्यो, 150% वृद्धि गरेको छ पेरिसेबल आइटम भनेर।
भनेको अहिले चाहिँ बढी पर्छ।
हेर्नु न दुर्भाग्य क्या, यो भनेको तपाईँ नै
अनि तपाईँ त मेरो बालन सरकार आएपछि त सब चाहिँ सिङ्गापुर हुन्छ भन्नुभएको थियो त अहिले त।
I don't think so, no Singapore हुन्छ भने होइन, पोजिटिभ भाइब्स आएको हो, तर के भने सायद उहाँ
पोजिटिभ भाइब्स पनि 150% बढाइदिने हो,
यस्तो यो भनेको जुन अहिले भाइब भनेको यो कोभिड पछिको हो, अहिले होइन, अहिले बढ्या होइन, कोभिड पछिको बढ्या हो। कोभिड अगाडि जस्तो जनरल मार्केटिङ कार्गो रेट छ त्यही रेटमा जान्थ्यो पहिला पेरिसेबल आइटम पनि जिएमआर भन्थ्यो, त्यसैमा जान्थ्यो।
जिएमआर भन्छ त्यसलाई।
तर अहिले चाहिँ तपाईँको यो कोभिड पछि त्यसै बढाएर 150% बढाउनु, किन बढाएको त्यो थाहा छैन, भने त्यसले के गर्छ त्यो पनि थाहा छैन।
तपाईँ त घुम्नुभयो नि त, किन बढा रहेछ?
I don't know, त्यो आफ्नो आफ्नो चिज होला, त्यही होला होइन, त्यही होला मलाई, किनभने त्यो बढाउनु पनि जरुरी पनि छैन।
नो एन्सर, पैसा चाहियो
अब पेरिसेबल आइटममा
होइन। यसो तपाईँले चाहिँ पत्रम पुष्पम गर्नु भएन?
भाङ्नै भएन। अब यसले फेरि यो यस्तो
कसले माग्छ त नि अहिले बेला बालन सरकारले, अनि माग्न दिन्छ त, नमागिदिनुपर्छ अहिले।
होइन, यस्तो मैले त्यो गरिनँ पनि र गर्दिनँ पनि, मलाई फेरि त्यो मेरो इथिक्सभन्दा बाहिर कुरा पनि हो, म काम गर्ने मान्छे हो, त्यो त म अरू किसानलाई दिन्छु नि, त्यो पैसा म किसानलाई दिन्छु
यति कुरा भनौँ दुई तिनवटा तपाईँको, किनभने महत्त्वपूर्ण सरकार गणेश पौडेल, बालन शाह या महेश्वर सर, यति पर्यटन मन्त्री।
एकदम। गणेश पौडेलको नाम लिनु भनिहालेँ, जोडिहालेँ मैले, उहाँलाई मैले म्यासेज गरेँ, फोन गरेँ र मेरो फोटो सबै उहाँलाई फरवर्ड गरेँ मैले। उहाँले आजको दिनसम्म गर्नुभएको छैन। उहाँ कहाँ पनि जानलाई अहिलेको पर्यटन मन्त्रीज्यूको
कसको कुरा गरे तपाईँ? मेरा मित्रहरू, मेरा भाइहरू, मेरा कलिगहरू सांसद भएको छन्, मन्त्री भएको छन् होइन। अब त्यो उमेरका हिसाबले त प्रधानमन्त्रीज्यू पनि भाइ नै हो, तर हामी सम्माननीयज्यू भन्छौँ।
हो एकदम।
हिजोका दिनमा मन्त्री सांसद हुँदा सबैको के हुन्छ थाहा छ तपाईँलाई? मेरो पीडा सुन्नुहोस् न, फोन गरेर लौ न तपाईँ कहाँ बोल्ने अवसर कहिले आउँछ भन्नुहुन्छ, म 6 महिनापछि पालो आउँछ भन्छु, किनभने यति धेरै लिस्ट हुन्छ मसँग होइन। तर जसलाई अब चाहिँ उहाँ पदमा पुग्नुभयो बोलाउनु पर्छ भन्छु नि म, अनि म आफै फोन गर्छु।
त्यस पछाडि उहाँहरूले मेरो फोन उठाउनुहुन्न। जुन दिनमा उहाँहरू मन्त्री या सांसदबाट झर्नुहुन्छ फेरि फोन गर्नुहुन्छ, राजन दाई तपाईँले नेपाल लिड बनाउनु भएको छ है, यसो कफी कहिले खान पाइन्छ भन्नुहुन्छ क्या।
एकदम
मलाई सोध्नु न यस्तो दुःखद अनुभव।
होइन, म त अचम्म लाग्दो कुरा नि भनेको म त मैले अहिले नि मलाई दुःख लागेको कुरा कहाँ भने राजन सर, नेपालमा उत्पादन भएको तरकारी विदेशमा बस्छु र म फेरि सिधै भन्नु बेच्छु र झन्डै म निर्यात गर्छु र वर्षको 50 करोडभन्दा माथिको निर्यात गर्छु।
बेच्छु, हामी जहिले पनि आयातको कुरा गरिरहेछौँ, निर्यात गर्छु। तपाईँले ठुलो कुरा पनि मागेको छैन क्या, मलाई लाग्यो म गर्ने ठाउँ छैन, त्यो भएर मलाई त्यस्तो लाग्यो होला।
सामान्य कुरा हो, सामान्य हो यो एकदम।
एउटा त्यो कोल्ड रुम भएको कोल्ड रुम खाली गरिदेऊ,
एकछिन अर्को रोकेँ, सक्दैनौ, दिन सक्दैनौ भने म बनाउँछु, मलाई स्पेस देऊ, म बनाउँछु नि त।
ओके, कस्तो राम्रो कुरा, भाडामा दिने त हो नि,
तिमीहरू सक्दैनौ नि त होइन, मलाई भाडामा देऊ नि त स्पेस, म बनाउँछु यार, मेरो व्यवसाय हो, म बनाउँछु नि त।
ओके हो। दोस्रो तपाईँले मागेको कुरा के छ भने कार्गोमा तिमी यहाँबाट खाली गइरहेछौ होइन, उहाँबाट चाहिँ भरेर ल्याइरहेछौ, आयात चाहिँ फुल, निर्यात चाहिँ निल।
भनेको कार्गो हो ल्याइरहेको छौ,
त्यसो भएपछि त्यसलाई तिमीले जुन 150% बढाएको छौ कोभिड पछि, कम्तीमा नि त्यो घटाइदेऊ, नभए त्यो बढाउने काम चाहिँ नगर नि त।
त्यसलाई घटाइदेऊ जिएमआरको रेटमा भनेको खाली जाने प्लेनमा मेरो मलाई तिमीले खाली पठाउँछौ भने त्यो खाली जाने स्पेसमा कति कम गरिदिन्छौ त, कम गरिदेऊ र अलसम्म इन्टरनेसनल तोकिदेऊ र म के पनि गरिदिन्छु भने तिमीलाई वर्षको कति टन दिनुपर्ने त्यो दिन्छु क्या, त्यो ग्यारेन्टी म भएँ क्या, अकुपेन्सी ग्यारेन्टी म गरिदिन्छु क्या।
हो, तिम्रो अकुपेन्सी ग्यारेन्टी
यदि मैले तिमीले भनेको उडाइनँ भने मानौ 3 लाख केजी भने मैले अहिले वर्षको 3 लाख केजी तिमीलाई म दिन्छु र मैले उडाइनँ भने त्यसको पेनाल्टी कति भर्ने त, म रेडी छु नि त, म भर्न रेडी छु नि त, म रेडी छु।
एग्रिमेन्ट गर्न तयार छु,
यो 10 औँला खुट्टाको 10 औँला थिचेर गरिदिन्छु क्या। मसँग अनुभव छ नि त, मसँग बजार छ, त्यस कारण म बोलिरहेको हो।
कन्फिडेन्ट छ,
मसँग बजार छ, लुलु हाइपर मार्केट छ,
कन्फिडेन्ट छ, तिर्न त्यहाँबाट नसके लुगोमा जग्गा छ।
लुलुमा जग्गा छ नै एकदम। बा धनी हो, म होइन, होइन एकदम।
मैले बेला बेला भन्ने गर्छु क्या, म गरिबको छोरो भनेपछि मान्छेहरू आज राजेन्द्र बानिया गरिब हो र भन्छन्। गरिब र धनी त मनबाट हुने हो। अनि मैले गरिबको छोरो भने मेरो बुवा त गरिब हुनुहुन्थ्यो भन्छु। त्यस्तै तपाईँको पनि अब म धनी हो र बा धनी होइन।
म बा धनी, मलाई आज पनि बाले पाल्नु भएको छ अनेस्टली भन्यो भने।
होइन, अब त तपाईँले कमाउन थालिहाल्नुभयो नि, अरू सरकारसँग केही माग छ?
यस्तो हो, यस्तो मैले अहिले पनि कमाउन थालेँ भने अहिले पनि म लसमा छु। कारण के हो भने म आज पनि लसको व्यापार गरिरहेको छु, तर एक दिन मलाई के छ भने म यही तरकारी बेचेर अरबपति हुन्छु भन्ने कुरा ग्यारेन्टी छ, म भन्छु नै।
तर सरकारले केही चिजको सहजीकरण त गरिदिनु पर्यो,
सरकारले नगरे पनि हुन्छु, म नगरे पनि गर्छु, तर के हो भने म एक्लै धनी हुन्न, तिमीहरूले सहयोग गर्यो भने म अब भएको मसँग भएको किसान, मसँग भएको कार्गोलाई धनी बनाउँछु, धनी बनाउन सक्छु नि त म। तिमीलाई 3 लाख केजी दिनु भनेको तिमीलाई धनी बनाउनु होइन, राज्य धनी बनाउनु होइन, मैले राज्य धनी हुनु होइन, मैले तिरेको ट्याक्सले
राज्य धनी हुने हो। होइन, उहाँहरूलाई बानी परेको छ, सिट छैन भनेर फोनमा भनिदिएपछि अर्को एयरलाइन्सकोमा सिट जान्छ, त्यो बापत आउँछ।
किन मेबी
यस्तो त धेरै पटक भएको छ भन्ने छ।
शून्यमा आएको कुरा हो। मैले अहिले पनि भने मेरो यो अहिले हिजो डिजी सरले साइन गरिदिनु डाइरेक्टर सरले, उहाँले तोक लगाएर उहाँ त्यो ठाउँमा हो नि त। जस्तो मलाई हिजो एउटा त्यो अनिल मार्केटिङको मान्छेले भनेको मलाई कस्तो चित्त बुझायो सर भने, मलाई एकदमै चित्त बुझेको चिज सर, तपाईँले मैले तल मेरो स्टाफलाई यो गर भनेर पठाएपछि त्यसले गर्छ क्या, मैले भन्ने हो नि, मलाई माथिबाट तँ यो गर भनेर पठाउँछ न, म भोलिदेखि गरिदिन्छु होइन। मैले त डिसिसन कसरी लिने,
तर माथिको मान्छे फोनै उठाउँदैनन् होइन।
फोनै उठाउनु। हिजो भेट्नुभयो उहाँलाई, मैले भेटेँ पनि हिजो महेश्वर भक्त श्रेष्ठ सरलाई भेटेँ मैले हिजो गएर कार्यकारी, उहाँलाई गएर भेटिसकेपछि उहाँले एउटा तोक लगाइदिनु भयो, तोक लाउन मिल्दैन किनभने यो परराष्ट्रको हो, यो हाम्रो पर्दैन भन्नुभयो।
गणेश पौडेललाई भेट्नुभयो? उहाँ चाहिँ अहिलेको कार्यकारी।
भनेको यहाँ के छ भने मैले अर्को एउटा कुरा हजुरलाई जोडेँ है सर, हामी भोलि जस्तो भनेको हामी ट्रेडमिलमा बस्यौँ, एउटा रमाइलो कुरा, ट्रेडमिलमा बस्यौँ या मर्निङ वाक जाने बेला भयो भने हामी मोबाइलमा सेट गर्छौँ, हजुरले मोबाइल ल्याएर याद आयो मलाई, भनेको लिएर बस्छौँ र भनेको हिजो 2 प्याक बढी भएछ, आज यति पसिना झार्नुपर्छ भनेर टार्गेट राख्छौँ, सही सही हो नि त, गर्छौँ। भनेको हामी त्यो क्या म त्यो नो सबैजना नो यस्तो ड्रिङ्क नगर्नु होला, तर जस्तो एक्सर्साइज गर्ने मान्छेले एक्सर्साइज गर्ने, म मोस्ट अफ the मान्छे, मोस्ट अफ the people, म त पिउँदै पिउँदिनँ, मोस्ट अफ the पिपुललाई मैले के भन्छु भने जस्तो मैले अब सर्कलमा क्लब जाने चलन चलेको छ, हिजो बढी भएछ यार, अझ अलिक 2 प्याक अलिक दुई राउन्ड लाउँछ है भन्ने सुनिन्छ क्या, त्यो सुनिन्छ नि त।
हामी नभन्नुहोस् न, त्यहाँ म पनि पर्छु क्या, मेरो पेग थपिँदैन नि त, म अरूलाई पनि नपिउनुहोस् भन्छु। हो, त्यो कति क्यालोरी घट्यो हेरेर, स्टेप हेरेर
घट्यो भने क्यालोरी घट्ने कुरामा चाहिँ हामी 2 राउन्ड अझ लगाइदिन्छौँ, देशमा रेभिन्यू आउने कुरामा चाहिँ हामी त्यो त्यहाँ साइन गर्छौँ, 10 राउन्ड लगाइदिन्छौँ, हामी त्यहाँ थिच्न डराउँछौँ क्या, जिम्मेवारी लिने नै आँटै गर्दैनौँ क्या, दुर्भाग्य क्या
10 राउन्ड लगाइदिन्छौँ। अब अरू केही छ?
सर। यस्तो हो, मैले एउटै चिजमा के हो भने तपाईँको मार्फत मलाई सिधै भनेको यो राज्यसँग कोसँग बोल्नुपर्ने त, टक कोसँग गर्नुपर्ने हो, कसलाई भेट्दाखेरि किसानले सहुलियत पाउँछ, कार्गो जान पाउँछ,
होइन, मैले भनेको जस्तै हामीले आह्वान गरेको चिजलाई समाप्त गरौँ न, कार्यक्रम सक्यो होइन।
प्लिज
जस्तै किसानलाई हाम्रो आग्रह के हो भने तपाईँहरूले सही तरिकाबाट खेती गरिदिनुहोस्, सक्नुहुन्छ भने समूहमा तपाईँहरूले एउटा सामूहिक घरमा टिपेर जम्मा गर्ने ठाउँ गरिदिनुहोस्, त्यहीँ लिन पनि कल्याणजीको टिम आउँछ, या तपाईँहरूले सवारीमा हालिदिनुहोस्, उहाँहरूले कोटेश्वरमा रिसिभ गर्नुहुन्छ।
हेर्नुहोस्, बन्द गरिदिनु आउँछ या
एक, तपाईँहरूले पैसाको चिन्ता गर्नु पर्दैन, तपाईँको सामान रिसिभ भएको नेक्स्ट आवरमै तपाईँको क्युआरमा पैसा आउँछ।
एकदम एक पैसा पाउनुहुन्छ एकदम।
दुई, मूल्य तपाईँहरूले आम रूपमा पाइरहेको भन्दा डेडी होइन बेटर मूल्य पाउनुहुन्छ।
दुई पाउनुहुन्छ एकदम, को सहमति गर्न सक्ने कुरा हो।
फ्यान्टास्टिक कुरा। यो चाहिँ किसानसँगको आग्रह भयो होइन। अब सरकारसँगको आग्रह चाहिँ एउटा कि कोल्ड रुम जो छ त्यो देऊ, होइन भने कोल्ड रुम बनाउने ठाउँमा देऊ, मै लगानी गर्छु।
हजुर देऊ गर्छु,
दोस्रो, तिमीले चाहिँ जो खाली तिम्रो चाहिँ ऊ पठाइरहेछौ कार्गो, त्यो कार्गोको म वर्षमा यतिको पहिले ग्यारेन्टी लिइदिन्छु, त्यति पुर्याउन नसके पेनाल्टी तिर्छु, तर अहिले जुन तिमीले जनरल मार्केटिङ रेटमा 150% बढाएको छौ त्यो नगरिदेऊ, केही सहुलियत देऊ।
गर्छु, पेनाल्टी तिर्छु।
केही सहुलियत देऊ भन्न त पाइयो नि त,
यस्तो केही किन जस्तो भनेको केही भन्दा पनि के हो भने म मेरो लागि मात्रै होइन राज्यको लागि गरिरहेको छु। दुइटा चिज, राज्य मेरो मात्रै हो भने मै गर्छु, तिमीले गर्नै पर्दैन, ठिकै नगर नि त। राज्य मेरो मात्रै हो भने मै मात्रै गर्छु र किसानसँग मै जुत्छु, मै गरौँला मै ल्याउँला। होइन राज्य मेरो पनि हो र दायित्व पनि मेरो पनि हो भन्ने हो भने त्यो हो भने म तपाईँले जनरल कार्गोमा जे पैसा छ त्यसको 50% गरिदियो भन्दाखेरि जति आउँछ जे सामान्य सामान गएर त्यसमा 50% भनेको देशकोबाट जाने बाहिर निर्यात हुने कुरामा देशको प्रतिष्ठा बढ्ने कुरामा तपाईँहरू सहयोग गरिदिनुहोस् भन्ने मेरो आग्रह हो
सबै मिलेर देश बनाउने हो भने होइन। यसले त तपाईँ रोजगारी बढ्छ। वर्तमान सरकारले 5 लाख सुरु गरेर वर्षको 12 लाखलाई रोजगारी दिने भनेको छ होइन, कृषिलाई फेसिलिटेट गर्ने भनेको छ, यसरी नै गर्ने त होला नि।
एकदम। अर्को कुरा जोडेँ, जस्तो अहिले तपाईँले फेसिलिटेट गर्ने भन्ने कुरामा तपाईँलाई अहिले जुन अहिले मान्छेहरू विस्थापित हुनुभएको छ उहाँहरूलाई हामी खेती गरौँ, घरमा कहीँ कतै बसिरहेको छ ल खेती गरौँ न, जग्गा ल्याउँ त्यहाँ भाडामा राखेर खेती गरौँ, त्यो खेती गरेपछि उहाँ एकदमै उहाँहरूलाई दिउँ, त्यो उहाँहरूलाई उत्पादन गरेको तरकारी हामी ल्याइदिउँ, उहाँहरूले त्यहाँ रोजगारी पाउनुभयो, पैसा पाउनुभयो होइन, बस्ने ठाउँ पाउनुभयो, अहिले पानीमा भिजेर बसिरहनु भएको छ, त्यो गरिदिन्छ।
भूमि ब्याङ्कको कन्सेप्ट पनि आएको छ,
अनि बाहिरबाट 100 जना मान्छे बोलाउने भने उहाँ भएकोलाई चाहिँ बोलाएर यहाँ भन्नुभएको थियो हो, हामी सहकर्मी नै हो होइन, मतलब ल्याउनु भन्दा नि यहाँ भएकोलाई पहिला गरौँ न, ल्याउने ठिक होला जस्तो जानेको भए अटोमेटिक
गल्ली गल्लीमा गएर ल्याउने भन्नुभएको थियो, तपाईँकै मित्रले हो। यहाँ राम्रो भएपछि आइहाल्नुहुन्छ नि। तपाईँले अहिले भन्नुभएको थियो नि अमेरिका गएका, अस्ट्रेलिया गएका, बेलायत गएका आउँछन् कि आउँदैनन् फरक कुरा, तर त्यो हाम्रो खाडीका 45-50 डिग्री टेम्परेचरमा बिचरा काम गर्न बाध्यहरू त आइहाल्नुहुन्छ नि।
डिफ्रेन्ट भनेको जब रोजगार सिर्जना हुन्छ किन आउँदैनन्? यहीँ भएकोलाई पाल्न सकिरहेको छैन, पासपोर्ट बोकेर मान्छे एयरपोर्ट भरिरहेछ, बोलाएर के गर्ने? गलत इस्यु हो क्या जस्तो लाग्छ मलाई है Rabi sir, I'm really sorry, किनभने तपाईँले उठाएको भावना उयो मैले तरकारी गरेको थिएँ हो होइन, मैले तरकारी गरेको थिएँ होला, तपाईँको पनि इमोसनल त राम्रै होला होइन, त्यो भावनामा त ठिक होला, तर त्यो आएर दुःख पायो भने त मजा आएन नि त।
इन्टेन्सन त सही छ
जस्तो कि मैले जस्तै भोलि रेगुलर हुन सक्नु पऱ्यो होइन हो।
हो,
जस्तो तपाईँ एउटा कुरा खुसीको कुरा चाहिँ कहाँ हो भने जस्तो म कतार फिल्म देखाउन गएको थिइनँ भने र मैले त्यहाँको समस्या नेपालको समस्या त्यहाँ बसेर देखेको थिइनँ भने र म फर्केर यदि अमेरिका जस्तो सबै साथीभाइ अमेरिकै छन्, उतै हराएको नगएको नहराइदिएको भए र यता आइदिएर जुन अहिले बनाइरहेको छु नि बजार, यो बजार बढाइ गरिरहेको छु, त्यसरी आउनु जस्तो आज इजरायलबाट आउने तरकारी खेती गरिरहेको छ मैले, म मूर्ख यस्तो डेफिनेटली आज पनि गाली नै गर्छन् भनेको अहिले पनि आइदियो भन्छ,
तपाईँलाई त मूर्ख भन्छन् नि, तपाईँको साथीहरूले त मूर्खै भन्छन्। खुर्क अमेरिका आयो भए अहिले आएर यहाँ आएर फिल्म खेल्न पाइन्थ्यो
फेरि फर्केर सरोज दाई जस्तै होइन, थुप्रैहरू छन् सरोज दाई जस्तै एकदम होइन।
होइन। सरोजजी त एकदम सफल मान्छे हुनुहुन्थ्यो, अरू कतिको पनि छ
फेरि यस्तो थुप्रै थुप्रै छन् जस्तो भने मैले सरोज दाई भनेको रेस्पेक्टेड दाई भएर भनेको, जस्तो अहिले जाँदो रहन्छ नि त उमेर, आज पनि राम्रो फिल्म गरिरहनु भएको छ होइन। भनेको जाँदो के थियो भने अमेरिका गइसकेपछि अब त्यो फर्केर आज खेल्न पाइने कि भन्ने लाग्थ्यो नि। अब त म
होइन। डलरलाई तपाईँ चाहिँ नि $1000 ल्याउँदाखेरिमा यहाँ तपाईँ चाहिँ नि त्यत्रो विधि पैसा हुन्छ, अनि पैसा अलिकति हालेपछि त
तर यस्तो तरकारी ल्याएको डलर त्यो फिल्मभन्दा कति गुणा बढी ल्याउँछ।
र त्यसमा यस म त्यही भन्दै थिएँ,
सन्तुष्टि जुन छ, जुन सन्तुष्टि छ र मैले त्यो मान्छेहरूसँग बस्दै जो किसानसँग बस्दै गर्दा
किसानको अनुहारमा आउने हाँसो त त्योभन्दा स्वर्गीय के हुन्छ।
एकदम केही पनि त्यो म फार्ममा गएँ भने त्यो मान्छे विषादी हाले हुन्छ नखा भन्छ, म टिपेर खाइदिन्छु क्या, मलाई किन खाइदिन्छु यसो पुछपाछ पारेर खाइदिन्छु क्या म, त्यसले के फलायो भन्ने हुन्छ क्या, त्यसलाई के लागोस् भने मैले उत्पादन गरेको चिज यसले खायो है भन्ने हुन्छ क्या, र फर्केर आउँदाखेरि म एक झोला किनेर ल्याइदिन्छु क्या
तपाईँ जस्तै अर्को मूर्ख साथी पनि छ मेरो किसान, अहिले मेरो एकदम नजिक पनि हुनुहुन्छ ससन देवकोटा। अमेरिकामा तपाईँ कृषिको वैज्ञानिक हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँ के चितवनमा स्ट्रबेरी होइन, गर्मीमा पनि Strawberry होइन।
एकदम। स्ट्रबेरी या I met him.
अनि ससनले भन्नुहुन्छ म गाडी चढेर हिँड्छु दाइ, किसानै भएर हो भनेर होइन।
उहाँले मलाई तरकारी स्ट्रबेरी लगिदिनु मसँग भेट भएको थियो, लगिदिनुहोस् है कतार भनेर भेट भएको
ओके अनि उहाँले पहेँलो तपाईँ वाटरमेलन पनि फलाउनुहुन्छ, मैले चाख्या पनि छु।
थियो।
अनि सिडलेस वाटरमेलन पनि छ उहाँका।
त्यही भएर गर्दा सम्भव छ।
छ यस्तो हामी, किनभने दुईवटा कुराले मात्रै सम्भव छ भन्छु म। किनभने खाडीमा उत्पादन हुने ठाउँ छैन, पैसा छ, जोसँग पैसा छ त्यसलाई धेरै बाँच्न रहर लाग्छ, रहर पनि हुन्छ, बाँच्छ पनि, स्वाभाविक पनि हो।
स्वाभाविक पनि हो।
भनेको उसलाई हामीले सर अहिले चाहिँ मैले तपाईँलाई तरकारी मात्रै भने, डोल्पाको त्यो सेतो सिमी दिन सक्यो भने, टिमुर बेच्न सक्यो भने सोच्नु न कहाँबाट कहाँ पुग्छौँ हामी, होइन? हामीसँग बजार छैन भन्ने कुरा, जसले बजार छैन भन्छ त्यसलाई त दिन मन लाग्छ मलाई, होइन, मलाई दिन मन लाग्छ मात्र भनेको है।
अनि खुटी चाहिँ नहालौँ, तपाईँ भौतिक पूर्वाधार मन्त्री हो र।
भने मतलब त्यो सुन्दाखेरि क्या त्यो कुरा नभनिदियोस् न त, बजार छैन किन गलत अफवाह फैलाउने, नफैलाओस् न त, बजार छैन नभन्नुहोस् न, बजार छ क्या
ओके, हेरौँ तपाईँले जे माग गर्नुभएको छ यी माग सरकारको तर्फबाट सुनियो, सही छन् भने, गलत छ भने यो कारण गलत छ भनिदिनु पर्यो।
प्लिज भनिदिनु पऱ्यो।
अन्यथा किसानलाई उनीहरूले फलाएका उत्पादनलाई बजार दिने, सम्मान दिने र नेपालले आयात मात्रै गर्दैन निर्यात पनि गर्छ भन्ने यो जे काम सुरु गर्नुभएको छ, तपाईँको सिनेमा मैले त्यति बेला पनि हेरेको थिएँ, आज तपाईँसँग त्योभन्दा गर्व अनुभूत भएको छ।
निर्यात पनि गर्छ।
तपाईँलाई अगाडि राखेर यो प्रश्न प्रश्न गर्न पाउँदा कहिलेकाहीँ यो कुर्सीमा बसेका मान्छे नि कल्याणजी, यहाँ उत्तर दिइरहँदाखेरिमा मलाई पनि आक्रोश आउँछ, हेर झुटो बोलेको जस्तो लाग्छ होइन, तर म हात त हाल्दिनँ होइन।
हजुर हजुर
कहिलेकाहीँ मान्छेहरूले भन्छन् तेरो शब्दले नै हात हालिरहेको हुन्छ भनेर होइन। त तपाईँ जस्तो कर्मयोगी मान्छेहरू आउँदाखेरिमा मलाई पनि गर्व लाग्छ। तपाईँलाई धेरै धन्यवाद।
एकदम सर, एकदम।
कल्याण घिमिरे आज हामीसँग प्रश्न प्रश्नमा हुनुहुन्थ्यो। तपाईँ किसानको कुरा, तपाईँको माटोको कुरा, तपाईँको नङमा लागेको गोबरको कुरा, तपाईँले त्यही कृषि मार्फत आफ्नो छोराछोरीको भविष्य खोज्ने कुरा, नेपालले अर्थतन्त्रमा योगदान पुर्याउने कुरा भन्ने बेलामा 62% किसान नेपालमा छन् भन्ने, त्यसको योगदान 24% छ हाम्रो नेसनल इकोनोमीमा भन्दै गर्दा त्यो बढाउने त उपाय चाहियो नि त। हाम्रा बारी खाली भए भन्दा त्यहाँ उत्पादन भएको चिजले बजार पाउँछ भन्ने कुरा त स्पष्ट हुनु पर्यो नि त। अहिले स्थानीय सरकार छ, प्रदेश सरकार छ र सङ्घीय सरकार छ। नीति बनाउने कुरामा चाहिँ मलाई के आउँछ भन्ने अनि उत्पादन भएन भनेर रोइलो गरेर सेमिनार गर्नुको अर्थ हुँदैन। कल्याण घिमिरे र उहाँ जस्ता व्यक्तिहरूले असल मनले गरेको समाजका लागि माग सरकारले सुन्नुपर्छ, फोन उठाउनुपर्छ, नत्र फोन नबोके पनि हुन्छ। हामीले भन्ने कुरा यही हो। उहाँसँगको प्रश्न प्रश्न आजका लागि यहीँ सकिन्छ। नमस्कार। प्रश्न प्रश्नका साथमा एनएलजी इन्सुरेन्स,
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Consultancy partner.
No यताउता, वानली रोसेटा, पुतली सडक, Kathmandu. Majesty oil,
Available in stores soon.
KFC,
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
Prabhu Mahalakshmi Life Insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।